केही कुरामा हामीलाई गाली गर्नु पर्यो भने पनि तेरो फिल्म हेरौँला।
कन्ट्रोभर्सीले फाइदा हुन्छ भन्ने कुरा त मान्दिनँ, तर कन्ट्रोभर्सीमा पनि मान्छेहरूले फिल्मको नाम
म चाहिँ मान्दिनँ। जति पनि म माध्यमबाट आइरहेको गाली छ, मेरो पेसालाई, मेरो मानसिकतालाई, मेरो इमेजलाई त्यसले पक्कै असर गरेको छ। यसले पनि मलाई कुनै पार्टीको झोली सोचिरहेको होला। अगाडि जति जति फुर्काए पनि
पैसा
अलि भावुक हुनुभयो।
हजुर आँसु आएर बालेन सरले लगायतको टिमहरूले कसैले काम गरिरहनु भएको छ नि, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो देश।
यो
झन् फस्यो,
त धेरै नबोल्नु कि
म फसिरहेको छु मेरो ग्रह। गाउँलाई दोष नदिउँ,
सुटिङ
बिचरा उहाँको आफ्नै प्रब्लम हो, गाउँको केही छैन त्यसमा त।
मेरो आफ्नै रोग हो।
मलाई उहाँ जुन ठाउँबाट बिलङ गर्नुहुन्छ, दुर्गेश थापा पनि त्यही ठाउँको होइन, अनि उहाँले घरमा लगिसकेपछि त्यो त के अर्कै साउन्ड गर्दो रहेछ कि पुरै मेरो वालभरि मेरो पोस्टरै पोस्टर
दुर्गेश
ए ओके,
होइन, मेरो कुन फिल्मको कता के
केही समस्या थियो कि त्यहाँ?
त्यो छोप्नलाई अरू कसैको थियो त्यो छोप्न।
भेत्ताहरू पुरै उभा थियो कि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। सिनेपार्टी टिभीको साथमा हुनुहुन्छ र सिनेपार्टी टिभीको साथमा छु म आकाश खड्का। तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज दुईजना निकै नै स्पेसल गेस्ट हुनुहुन्छ हामीसँग। चलचित्र बसन्त यही 22 गतिबाट प्रदर्शनमा आउँदैछ र ट्रेलर पनि हेरिसक्नु भएको छ होला, इन्जोय गरिरहनु भएको छ। गीत सङ्गीतहरू पनि उत्तिकै चलिरहेको छ, टिकटकमा उत्तिकै भाइरल भइरहेको छ र सोही चलचित्रको विषयमा अझै बढी कुराकानी र साथसाथमा हाम्रो प्रकाशजी र स्वस्तिमाजीको अझै विशेष कुराकानी गर्नको लागि स्वागत गर्न चाहन्छु। सर्वप्रथम त
Thank you so much.
धन्यवाद।
बसन्तमय भइरहेछ दिनहरू
हाम्रो लागि चाहिँ भइरहेछ
स्वस्तिमाजी।
एकदम।
ओके, सुरुमा नै अब यसको बसन्तको सुरुवातबाट नै कुराकानी गरौँ, सुरुवात गरौँ होइन। बसन्त भन्ने बित्तिकै के याद आउँछ अहिले,
हाम्रो फिल्म।
जुन चैत 22 गतिबाट आउँदैछ?
तर मलाई सँगसँगै बसन्त भन्ने बित्तिकै एउटा हाम्रो फिल्म, अनि अर्को चाहिँ मलाई किन किन एकदम लालीगुराँस याद आउँछ। ठ्याक्कै बसन्त ऋतुमा फुल्छ अनि हाम्रो राष्ट्रिय फुल पनि भयो। अनि हामी यो बेलामा चाहिँ जङ्गलमा गएर लालीगुराँसको रस, धेरैलाई थाहा छ कि छैन, त्यसको रस खान मिल्छ, अनि त्यो तलको भाग खान पनि मिल्छ यस्तो चुडाएर, त्यो लालीगुराँस खाएको याद आउँछ।
बसन्त भन्ने बित्तिकै के याद आउँछ स्वस्तिमाजीले?
म त अहिले फिल्म नै हो, म त किनकि नभए त्यो बाहेक अरू बसन्त भनेर त्यस्तो धेरै सिजन नै हो सुनेको, नभए त्यस्तो अरू कुरासँग त्यस्तो अट्याचमेन्ट छैन, फिल्म नै हो अहिलेलाई त। बसन्त भन्ने बित्तिकै फिल्म नै आइरहेछ।
यो भाग किन लगाउनु भयो सोफामा बिचमा यसरी यो बार जस्तो होइन, के हो खासमा? शान्ति र बसन्तको केही झगडा परिरहेछ कि के हो खासमा?
के हो यो? ल
बिचमा बार जस्तो स्वस्तिमाजीले त्यो लगाउनु भयो होइन, के हो र?
भर्न आउने मायासँग बसेको अलग।
बसेको अलग।
ओके प्रकाशजी, कतिको नर्भसनेस छ, एक्साइटमेन्ट के छ अहिलेको यो एकदमै अब यो लास्टतिर पनि छौँ हामी, चलचित्र रिलिजको सङ्घारमा छौँ, धेरै दिन बाँकी छैन, कतिको नर्भसनेस एक्साइटमेन्ट के छ
अब कामको कुराहरू गर्दा बाहिर प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ एकदमै त्यो दुईवटै कुरा छ, नर्भस पनि छ, नर्भसनेस पनि छ, एक्साइटमेन्ट पनि छ, दुइटै छ इक्वेली होइन। अनि अलि भित्र पर्सनल इनर उसको कुरा गर्दाखेरि चाहिँ अलिकति जोन आउट जस्तो पनि छ, के भइरह हो, के हुने हो भन्ने तरिकाले हुन्छ नि, केही त्यो प्रोसेसै गर्न नसकेको जस्तो पनि छ। किनभने मैले काम गर्न सुरु गर्दाखेरि चाहिँ यसरी सोचेको थिएन, भनेको मलाई एउटा कथा भन्नु थियो, काम गर्नु थियो, एउटा स्टोरी टेलिङ गर्नु थियो, एउटा फिल्म बनाउनु थियो समग्रतामा होइन। अनि त्यसरी काम गर्न सुरु गरियो। अनि अहिले आएर चाहिँ यो सबै कुराहरू फेरि आफू सँगसँगै अरूको धेरैजनाको एफोर्टहरू जोडियो, धेरैजनाको सपना जोडियो, धेरैजनाको भूमिका जोडियो, अनि आफ्नो कारणले चाहिँ अरू धेरै मान्छेहरूलाई इन्भल्भ गराइयो। अनि त्यसपछि चाहिँ अहिले त्यो सबै खालको प्रेसर चाहिँ आफ्नो आफ्नो भूमिका के हुने हो, आफ्नो रिजल्ट कस्तो आउने हो त छँदैछ होइन। एट the same time फेरि त्योमा जोडिएका अरू मानिसहरूको कस्तो हुने हो भन्ने तरिकाले पनि त्यो धेरैवटा प्रेसर भएको भएर हुन्छ नि, त्यो प्रोसेसै गर्न सकिरहेको छैन। तर फ्याट्ट तपाईँको एक लाइनमा जवाफ दिन चाहिँ दुइटै छ, नर्भसनेस पनि छ, एक्साइटमेन्ट पनि छ।
स्वस्तिमाजी? कस्तो देख्नुहुन्छ उहाँको नर्भसनेस, एक्साइटमेन्ट र तपाईँको कस्तो छ?
म त खै त्यस्तो नर्भस त हुँदैन फिल्म रिलिजको बेलामा, ठिकै हो है। उहाँ चाहिँ अलिकति उहाँको चाहिँ मिक्स्ड खालके नै छ, कहिले एकदमै एक्साइटेड भइरहेको नि हुन्छ होइन, यसो हेर्दाखेरि कहिले काहीँ चाहिँ अलिकति ला के हुने हो भन्ने खालको नर्भसनेस पनि भइरहेछ। फेरि यस्तो पनि हुन्छ, किन मेरो पास्ट एक्सपिरियन्स अनुसार पनि भनौँ एज एन एक्टर मात्रै जोडिएको फिल्म र as a maker, director, producer जे भए पनि एज अ मेकर त्यो फिल्ममा जोडिसकेपछि चाहिँ रिजल्ट कस्तो आउँछ भन्ने कुराले मात्रै भन्दा पनि त्यो होल म्यानेजमेन्टको कुरा हुन्छ। जस्तै अब अहिले हामी इन्टरभ्युजहरूमा हिँडिरहेको छौँ, त्यो कुरा आफैले हेरिराख्नुपर्ने हुन्छ होइन। अब आफूले ला केही कुरामा कमी गरेँ कि भन्ने जस्तो पनि हुन्छ, किन अरूको रेस्पोन्सिबिलिटिजहरू लिइराख्नुपर्ने हुन्छ होइन। त्यो बेलाको चाहिँ ला के पुगेन के पुगेन भने जस्तो लाग्छ। मलाई अस्ति ठ्याक्कै याद गरेको थिएँ, बेहुली फ्रम मेघोलीमा त्यो प्रेस मिटको बेलामा क्या जे खालको मेरो त्यो ऊ थियो नि, ठ्याक्क उहाँको म ठ्याक्क त्यति फिल गरेँ कि त्यो प्रेस मिटमा चाहिँ अब हाम्रो ट्रेलर रिलिजको बेलामा होला जस्तो लाग्छ मलाई, किनकि त्यो इभेन्ट्सहरू चाहिँ स्पेसली मैले मात्रै ह्यान्डल गरिरहेको थिएँ होइन, निश्चल अरू साइड हेरिरहेको थियो, मैले चाहिँ मोर इभेन्ट्सको यताउता हेरिरहेको थिएँ।
प्लान थियो,
अनि त्यहाँ हाम्रो त ट्रेलर युजली दुईचोटि देखाइरहेको हुन्छ होइन, अनि साउन्डको कुराहरू हुन्छ, अनि किन आफूलाई थाहा हुन्छ अरूलाई थाहा हुँदैन त्यो कुरा बिग्रिरहेको छ भने अरूलाई त थाहा हुँदैन, तर हामीलाई चाहिँ के दिनुपर्ने हो भन्ने थाहा छ नि। त्यो बिग्रियो भने त ला बिग्रियो भनेर कस्तो त्यो हुन्छ नि
कन्सियस भइन्छ।
एकदमै कन्सियस पनि अनि एकदमै केओटिक भइरहेको जस्तो मेन्टली हुन्छ। अनि अरूले चाहिँ अब निश्चल त अलिक चिल खालके छ होइन, के पनि छैन, अनि अरूहरूलाई चाहिँ के पनि थाहा छैन, तर मलाई चाहिँ कति कुरा बिग्रियो जस्तो लागेको थियो कि। अनि अस्ति ठ्याक्क बसन्तको फर्स्ट प्रेस मिटमा उहाँले त्यही कुरा मलाई के पनि थाहा छैन कि, मतलब मैले त्यो कम्प्लेन पनि गर्दा, मतलब एज एन आउटसाइडर मलाई त्यो बिग्रियो भन्ने पनि थाहा छैन, त्यो बिग्रियो भन्ने पनि थाहा छैन, तर उहाँ त्यो लाइटको कुरामा पनि कराइराख्नु भएको थियो भनेको त्यो खालको हुन्छ कि एज अ मेकर चाहिँ। अनि त्यो एक्साइटमेन्ट, त्यो नर्भसनेस, अनि मैले राइट गरेर मतलब राइट भइरहेको छ कि छैन, जे गरिरहेको छ भन्ने कुराले चाहिँ त्यो अलि केओटिक हुन्छ क्या अहिलेको टाइम चाहिँ as a producer, as a maker उहाँको लागि। म चाहिँ अलिकति मोर एक्टर मात्रै भएको भएर म त अलिक मोर चिल उसमै छु।
केही टिप्सहरू लिइरहनु भएको छ स्वस्तिमाजी? यति लामो भइसक्यो होइन, अस्ति पनि हामीले कुराकानी गरिरहेको थियौँ, 10 वर्ष करिब करिब हुन लागिसक्यो इन्डस्ट्रीमा, मेकर पनि भइसक्नु भयो, भर्खरै बेहुली फ्रम मेघोली सक्सेसफुल्ली उहाँले रिलिज गर्नुभयो, हिट पनि भयो। केही टिप्सहरू?
टिप्स त स्टार्टिङबाट नै मेन त मैले जब उहाँलाई फिल्म बनाउने आइडिया सुनाएँ, जब उहाँलाई फिल्मको स्टोरी आइडिया सुनाएँ अथवा यस्तो यस्तो बनाउन खोजिरहेको हो भनेर, त्यहाँदेखि नै उहाँले आफ्नो जुन अनुभवहरू छ, जुन फिल्म मेकिङको प्रोसेसहरू छ, त्योदेखि नै उहाँको टिप्सहरू त काम लागिरहेको थियो र उहाँले भनिरहनु पर्ने भएको थियो। र एज एन एक्टर जस्तो त्यस्तो इन्टरफियर पनि गर्न नचाहने, जस्तो भन्यो भने मात्रै त्यो कुरा चाहिँ भन्नुहुन्थ्यो उहाँले। म चाहिँ सोधिरहन्थेँ जे होस् होइन, जे होस्
खै not sure,
के हो
भनेको कुरा कतिको मान्नुहुन्छ प्रकाशजीले?
खासै मान्नु हुँदैन। मतलब यस्तो हो, मान्नै नमान्ने या सुन्नै नसुन्ने होइन, तर उहाँको एउटा कस्तो छ भन्दाखेरि उहाँले जे गर्न खोज्नु भएको त्यो चाहिँ एकदमै आफू क्लियर हुनुहुन्छ कि त्यो कुरामा, अनि एकदम रिसेप्टिभ चाहिँ हुनुहुन्न टु बी भेरी अनेस्ट। त्यस्तो एकदमै आफूले रिसिभ गरेर अनि धेरै अरूले यस्तो भनेको छ त्यही भएर यो गर्ने कि भनेर सोच्नु चाहिँ हुँदैन। तर फेरि भन्दै गर्दाखेरि अरू कुरै नसुन्ने होइन क्या, सुन्नु चाहिँ हुन्छ तर त्यो कुरा सुनेर गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हो। तर नसुन्ने, कसैको सजेसनै नलिने भन्ने चाहिँ सुन्नु चाहिँ सुन्नुहुन्छ, त्यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा चाहिँ अर्को कुरा भयो।
डिसिजन आफै लिनुहुन्छ।
त्यस उहाँ क्लियर हुनुहुन्छ त्यो कुरामा पनि। मैले फिल्म गर्ने बेलामा पनि कस्तो भन्दाखेरि म युजली अरू मेकर्सहरूसँग काम गर्दाखेरि चाहिँ जति मैले चिन्छु उहाँहरूलाई, जति उहाँहरूले कस्तो क्रिएटिभली कस्तो हुनुहुन्छ मान्छे भन्ने कुराहरूले मैले गर्छु नि त, तर उहाँले फिल्म अहिलेसम्म गर्नुभएको छैन। तर मलाई यति चाहिँ के कुरा ट्रस्ट छैन, मलाई कति कुराहरू उहाँले सुनाउनु भएको कुराहरू सायद मलाई चित्त पनि नबुझा हुन सक्लान्, त्यही पनि यति कुरा चाहिँ मलाई के थियो, मलाई चित्त नबुझेको कुराहरू छन् होला, तर उहाँ त्यो कुरामा क्लियर हुनुहुन्छ, त्यही भएर उहाँको भिजन क्लियर छ। मलाई चित्त बुझेको कुरा मात्रै राइट हुन्छ भन्ने हुँदैन नि त, मलाई चित्त नबुझेको कुराहरू पनि राइट हुनसक्छ यदि उहाँ आफ्नो भिजनमा क्लियर हुनुहुन्छ भने भन्ने हिसाबले पनि मलाई चाहिँ हुन्छ नि ल यो गर्नुपर्छ सिनेमा भन्ने
जस्तो मैले चाहिँ सोध्न चाहिँ सोधिरहेको हुन्थेँ, जस्तो अब उहाँको अनुभव यो चाहिँ कसरी गरिन्छ अथवा यो यस्तो फर्ममा होइन होइन, त्यो प्रोसेस चाहिँ मैले सोधि नै रहेको हुन्थेँ।
फर्मालिटीको लागि।
केही कुरा इनपुट आइहाल्छ कि भनेर।
आयो पनि धेरै कुराहरू इनपुट आयो नि, त्यो सानो सानो डिटेलिङको कुराहरूमा, टिम इभन चाहिँ टिम मेकिङकै कुराहरूदेखि लिएर स्टार्टिङबाट नै जस्तो फिल्म बनाउने भनिसकेपछि नै मैले उहाँलाई आइडिया सेयर गरेको थिएँ। त्यसपछि नै अब हामी सँगसँगै सँगसँगै आइडियाहरू सेयर गर्दै, उहाँको अनुभवहरू सेयर गर्दै हो त्यो क्रिएटिभ कुराहरूमा भन्दा पनि अरू अरू कुराहरूमा पनि उहाँको इनपुट चाहिँ थियो। जस
अब तपाईँ यही भिजनले गर्दाखेरि चाहिँ यति राम्रो गीतहरू आइरहेछ होइन, अब जुन लेटेस्ट गीत त टिकटकमा एकदमै भाइरल भइरहेछ, मृग नयनी आँखा भनेर होइन, एकदमै गइरहेको छ। ट्रेलरले पनि त्यति राम्रो प्रतिक्रिया पाइरहेको छ, कमेन्ट्सहरूमा बसन्तलाई लिएर एक्साइटमेन्ट छ मान्छेहरूको।
तपाईँले पर्सनली चाहिँ कस्तो पाइरहनु भएको छ, माहौल कस्तो बनिरहेको जस्तो महसुस भइरहेछ? किनकि निर्माताको रूपमा र निर्देशकको रूपमा त्यो माहौल एकदम जरुरी हुन्छ पनि भनिन्छ, कस्तो पाइरहनु भएको छ
हजुर। अनि ठिकै छ, जस मान्छेहरूले अब हामीसँग भेट्दाखेरि अथवा हाम्रो सोसियल मिडियाहरूमा चाहिँ भेट हुँदा के गर्दाखेरि चाहिँ बसन्तकै कुरा गरिरहेको थाहा हुन्छ होइन। अब इभन अहिले केही कुरामा हामीलाई गाली गर्नु पऱ्यो भने पनि तेरो फिल्म हेरौँला भन्नुहुन्छ भनेपछि बसन्तको बारेमा नर्मली मान्छेहरूलाई अहिले फिल्ममा काम गरिरहेको छ है भनेर थाहा चाहिँ छ जस्तो लाग्छ। एउटा खालको जस मान्छेहरूलाई बसन्त भन्ने एउटा फिल्म बनेको छ है, फिल्म आउँदैछ है भन्ने चाहिँ धेरैजनालाई थाहा छ जस्तो लाग्छ होइन। अब कन्टेन्टको कुराहरू गर्दाखेरि चाहिँ जस्तो जहिले पनि हामी चाहिँ यो गऱ्यो भने पनि फिल्म चल्थ्यो होला अथवा यो गीत निकाल्यो भने फिल्मलाई राम्रो फाइदा हुन्छ होला भन्ने हिसाबले भन्दा पनि फिल्मलाई चाहिँ जस्तो तरिकाले भन्न खोजिएको त्यही अनुसारको कन्टेन्टहरू नै मैले सिर्जना गरेको थिएँ सुरुवातमा र हामीले पछाडि पनि त्यही कन्टेन्टहरू नै रिलिज गऱ्यौँ होइन। चाहे अब साँझ पऱ्यो झमक्क पनि कन्टेक्चुअल गीत नै थियो, त्यसले त्यो तपाईँलाई सम्भवतः फिल्म हेर्नुभयो भने ए यो गीत त यहाँ जरुरी नै रहेछ भने जस्तो लाग्छ होला। यो मृगनयनी आँखा पनि त्यो एउटा कन्टेक्चुअल सङ नै थियो, तपाईँले फिल्ममा हेर्नुभयो भने अझै मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। कमर्सियल हिसाबले बाहिर युट्युबमा अथवा एउटा कमर्सियल के भन्छ कन्टेन्ट भन्छ होइन,
कन्टेन्ट?
प्रमोसनल कन्टेन्टको रूपमा भन्दा पनि तपाईँले त्यसलाई मुभीभित्र नै राखेर हेर्नुभयो भने अझ मजा आउँछ फिल्म हेर्न जानुभयो भने। त्यो हिसाबले चाहिँ जे गर्न खोजेको त्यो कुराहरू चाहिँ आजसम्म भइरहेको नै छ। त्यही अघि मैले सुरुवातमा अलिकति जोन आउट जस्तो छ, कन्फ्युजन जस्तो भएको कुरा चाहिँ सो फिल्म त अब एउटा कमर्सियल कुरा पनि हो नि त, त्यसलाई बजारमा कसरी लग्न सकिरहेको छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति अझै अलिकति कन्फ्युज चाहिँ छु म। तर मैले जे बनाउन खोजेको हो त्यो कुरा चाहिँ बनिरहेको छ, मैले त्यो कुरा त्यो कन्टेन्टहरू निकालिरहेको छु जस्तो चाहिँ मलाई लागिरहेको छ। सो खुसी नै छु म त।
शान्ति र बसन्तको कथा हेर्नको लागि चाहिँ तपाईँको इनबक्सहरूमा कति एक्साइटमेन्ट देखाइरहनु भएको छ फ्यानहरूले?
एक्साइटेड हुनुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि एउटा पोइन्टमा चाहिँ पहिला पहिला सुरु सुरुको इनिसियल फेजहरूमा चाहिँ भनौँ न, अब जस्तै हाम्रो फिल्मको प्रमोसनको टाइममा या हामी जो इन्भल्भ छौँ त्यो प्रोजेक्टमा कस्तो लाग्दो रहेछ भन्दाखेरि जो पनि भेट्दाखेरि त्यही फिल्मको बारेमा कुरा गरिरहेको हुन्छ नि त। अनि हामीलाई चाहिँ के लाग्छ, ओहो सबैलाई नै थाहा छ यो फिल्मको बारेमा भन्ने जस्तो लाग्छ। बट विथ टाइम अनि त्यसको रिजल्ट आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै आफूले स्टडी गर्दै गइसकेपछि मैले के थाहा पाएँ भन्दा हाम्रो भित्रभित्र बज क्रिएट गरेर अडियन्सले थाहा पाउने होइन, बाहिर कतिको बज क्रिएट भइरहेको छ भन्ने कुराले म्याटर गर्छ। सो म अहिले चाहिँ त्यो दुइटै हेरिरहेको हुन्छु। हाम्रो अगाडि त तपाईँसँग भेट हुन्छ, अर्को एकजना जर्नलिस्टसँग भेट हुन्छ, यस्तो प्रमोसन भइरहेको हुन्छ, या मैले चिनेको मान्छेहरूले यो फिल्म रिलिज हुन लागिरहेको छ है भनेर भन्नुहुन्छ। सो हामीलाई चाहिँ कति धेरै सबैले देशभरि सबैले थाहा पाइसक्यो जस्तो लाग्छ होइन। तर बाहिर चाहिँ यसो म हुन्छ नि जो चाहिँ फिल्ममा त्यति इन्भल्भ हुनुहुन्न उहाँहरूसँग पनि भेट्दाखेरि उहाँहरूले कतिको सोधिरहनु भएको छ त होइन। मलाई बेहुली फ्रम मेघौली ट्याक्क चल्ने बेलामा एक दिन म ड्राइभ गरिरहेको थिएँ रातिको टाइममा, I think मलाई एकजना ट्राफिकले सोध्नुभयो कि होइन, तपाईँको यो बेहुली फ्रम मेघौली, एक त नामै अप्ठ्यारो थियो, पनि उहाँले बेहुली फ्रम मेघौली लागिरहेको छ है भनेर भन्नुभएको थियो कि। अनि जुन हिसाबको त्यसले इनिसियल व्यापार गर्यो भनेपछि एउटा बाहिर पनि बज क्रिएट गराएर रहेछ। अनि यस्तो सानो सानो कुरा डिटेल्सहरू चाहिँ म हेर्छु। अनि जस्तै बसन्तको केसमा पनि जस्तै फिल्मसँग त्यस्तो इन्भल्भ नहुनुभएको मान्छेहरूले पनि थाहा पाउनु भएको छ कि फिल्म रिलिज हुँदैछ भनेर, हाम्रो कन्टेन्टहरू आइरहेको छ भनेर थाहा पाइरहनु भएको छ भने उहाँले भन्नुभयो जस्तो गाली गरिरहेछ भने पनि फिल्मसँग जोडेर गाली गरिरहनु भएको छ होइन। भनेको यस्तो यस्तो कुराले चाहिँ एक लेभलको बज क्रिएट गरिरहेको छ कि बाहिर पनि हाम्रो मिडियाभित्र मात्रै नभएर, फिल्म इन्डस्ट्रीमा मात्रै नभएर एक्चुअल अडियन्ससम्म पनि बज क्रिएट गरिरहेको छ कि जस्तो चाहिँ फिल भइरहेछ।
बसन्तकै अब अलिकति कथावस्तुकै बारेमा कुराकानी गरौँ होइन, यो कथा भन्न जरुरी छ भन्ने किन लाग्यो तपाईँलाई?
होइन, पहिलो कुरा त त्यो आफ्नो कर्म नै त्यही हो होइन, आफ्नो कलाकारिता नै भएको हुनाले, सिर्जना गर्ने कर्म नै भएको हुनाले चाहिँ त्यसैको निरन्तरता अन्तर्गतको अर्को एउटा सिर्जना हो भनौँ न बसन्त। यदि बसन्त नबनाएको भए पनि अर्को केही बनाइन्थ्यो होला अथवा केही न केही त गरिन्थ्यो होला नि। मेरो काम नै सिर्जना गर्नु हो। अब यो कथा भन्न जरुरी छ, यो कथा भन्न जरुरी छैन भन्ने हिसाबले भन्दा पनि एउटा कामको निरन्तरता अन्तर्गत एउटा अर्को एउटा कर्म गरियो भनौँ न बसन्त। तर मैले फिल्म नै बनाउँछु भन्ने सोचेर यो कथा छान्नुको पछाडि चाहिँ मलाई त्यो कथा अलि डिटेलिङमा भन्नु थियो होइन। त्यो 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 एउटा आफ्ना अनुभवहरू, आफ्ना अनुभूतिहरूलाई चाहिँ फिल्ममा त्यसरी देखाउनु थियो सरल माध्यमबाट। सायद मैले त्यसलाई बुक लेखेको भए सबैसम्म पुग्दैन थियो होला, अथवा त्यसलाई मैले गीत बनाएको भए गीतमा मात्र त्यो अट्दैन थियो होला होइन।
छोटो हुन्थ्यो होला,
कस्तो मिठो आयो है, गीत बनाएको भए चाहिँ त्यो गीतमा अट्दैन थियो होला, बुक बनाएको भए चाहिँ सबैसम्म पुग्दैन थियो होला।
के भन्नुभयो? वा
त्यसैले चलचित्र
के बोला भन्ने। त्यही भएर फिल्म चाहिँ अब अलि डिटेलिङमा पनि भन्न पाइयो र आशा छ सबैसम्म पुग्छ होला, सबैले हेरिदिनुहुन्छ होला।
ठाउँको ठाउँ क्रिएट। यो सब समाजको कथा एउटा तपाईँले भोग्नु भएको
पछि फिल्म रिलिज पछि बरु बुकै बनाएको धेरै रहेछ, पुग्ने रहेछ।
टचेड। जस्तै तपाईँले आफ्नै समाजको, हुन त ट्रेलरमा पनि धेरै कुरा देखाइएको छ, विभेदको कुरा छ, जातको कुरा छ, सपनाको कुरा छ, मायाको कुरा छ, प्रेमको कुरा छ होइन, त्यहाँ समाजको कुरा छ, समाज भर्सेस समाजको कुरा छ होइन। तपाईँले देख्नु भएको समाजलाई चाहिँ टप्प टिपेर हाल्नु भएको हो कि त्यसमा केही छेडखानी छ, के छ?
त्यही छ, धेरै जस्तो चाहिँ मैले देखेकै समाज छ, मैले भोगेकै समाज छ, मैले बाँचेकै जीवन छ होइन। तर अब त्यसमा चाहिँ एउटा सर्जकका हिसाबले चाहिँ एउटा त्यो बाहिरी मैले देखेको समाज भयो, एउटा चाहिँ मैले सोचेको समाज भयो अथवा सोचेका कुराहरू भए। सो त्यो दुईवटा कुराको मिक्स छ भनौँ न बसन्त त।
जस्तै स्वस्तिमालाई पनि म यो कन्भर्सेसनमा इन्भल्भ गर्न चाहन्छु होइन।
ए तपाईँ हेर्नुहुन्छ?
होइन, मैले यो कथाको कुरा गरिरहँदा किनकि प्रकाशजी यसै आफैमा पनि गीत मार्फत विभिन्न कन्टेन्ट मार्फत यति धेरै समाजका कुराहरू भन्नुहुन्छ होइन, डिफ्रेन्ट पाटोको कुराहरू ल्याएर यसरी मजाले भन्नुहुन्छ कि मान्छेहरूले त्यसलाई नसुनिकन रहनु नै हुन्न होइन।
ए
उहाँले यो विषयवस्तु उठाइरहँदा र तपाईँसँग त्यो कुरा आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो, के के आयो थियो मानसपटलमा बसन्तको कथा लिएर आउँदाखेरि?
सरी,
निद्रा लागेछ, निद्रा लागेछ।
होइन,
रातिभरि लाग्दैन अनि?
एनिवेज, यसो चाहिँ मलाई चाहिँ उहाँले फिल्म गर्न लाग्दैछु भनेर उहाँले जति बेला मलाई स्क्रिप्ट सुनाउनु भयो त्योभन्दा धेरै अगाडि भन्नुभएको थियो उसलाई, धेरै पछि मात्रै तपाईँले मलाई त्यसपछि मात्रै स्क्रिप्ट, त्यो पनि उहाँ एकदम डेले बाबा हुनुहुन्थ्यो, स्क्रिप्ट सुनाउँ कि नसुनाउँ, उहाँले सकेसम्म मैले नसुनिकन ओके भनिदियोस् भन्ने पक्षमा हुनुहुन्थ्यो।
ओके भनिदियोस्।
तर उहाँले जति बेला फिल्म बनाउँछु, किनकि इभेन्चुली त्यो अप्टिमम के हो भन्दाखेरि हामीले म्युजिक भिडियो गरेर राख्दाखेरि, मोडलिङ गरेर राख्दाखेरि फिल्म नै हो भन्ने हुन्छ नि त होइन। फिल्म नै सबैजना नभनौँ, म्याक्सिमम् नम्बर अफ मान्छेको चाहिँ फिल्म नै गर्नु छ मलाई इभेन्चुली भन्ने हुन्छ। सो उहाँले पनि फिल्म बनाउँछ भन्दाखेरि चाहिँ म एकदम खुसी थिएँ, किनकि जुन हिसाबको उहाँ स्टोरी टेलर हो, जुन हिसाबको क्रिएटर हो, जुन हिसाबको उहाँले कथाहरू भनिराख्नु भएको थियो आफ्नो अरू माध्यमबाट होइन। सो उहाँले चाहिँ म्युजिक भिडियो भन्दा पनि मोर म्युजिक भिडियो मोर उहाँको सिनेमा जस्तै हुन्थ्यो होइन। अरूको सिनेमा भनौँ न, अरूको म्युजिक भिडियो चाहिँ हामीले गीत मात्रै हेरेको जस्तो लाग्थ्यो भने उहाँको चाहिँ मोर हामीले एउटा प्रपर फिल्म नै हेरेको जस्तो फिल हुन्थ्यो नि। त्यही भएर पनि अडियन्सहरूले धेरै एप्रिसिएट गर्ने कारण पनि सायद त्यही भएर पनि होला। सो मलाई चाहिँ एकदम खुसी लागेको थियो उहाँले सिनेमा गर्दै हुनुहुन्छ भनेर भन्ने कुरामा। अनि उहाँले सुनाइसकेपछि त अनि हाम्रो अब म इन्भल्भ हुने नै भनिसकेपछि फेरि अर्को तरिकाले हेरिहालिन्छ नि, त्यसपछि त हाम्रो क्रिएटिभ डिस्कसनहरू हुन्थ्यो होला होइन, के के हो।
के थियो अरे क्वेसन?
उहाँको स्टोरी सेलेक्सन चाहिँ तपाईँले कसरी जज गर्नुहुन्छ? किनकि लामो समयदेखि कन्टेन्टहरू सेलेक्ट गर्ने कुरामा होइन, विभिन्न त्यो गीतमा होस् अथवा धेरै कन्टेन्टहरू पनि बनाउँदाखेरि त्यो स्टोरी सेलेक्सन चाहिँ तपाईँले कसरी हेर्नुहुन्थ्यो, वाच गर्नुहुन्थ्यो?
ए
किनकि कुरा बुझ्नुपर्छ भन्दा अगाडिका कन्टेन्टहरू पनि उहाँको एकदमै मन पराइएको थियो, त्यति बेला चाहिँ कसरी हेर्नुहुन्थ्यो प्रकाशजीको कन्टेन्टहरूलाई
यस्तो छ, उहाँको चाहिँ कन्टेन्टहरूको विषयमा मैले I think उहाँले काम गर्न थालेको अलिक पछि मात्रै मैले अलि नोटिस गरेको हो होइन।
नोटिस गर्नु?
अनि फेरि मैले उहाँलाई हेर्ने एज एन अडियन्स हेर्ने पर्सपेक्टिभ अलिकति कस्तो डिफ्रेन्ट तरिकाले। फर्स्टमा उहाँलाई मैले ठ्याक्कै चिनेको भनेको चाहिँ त्यो उदेखि हो, दोहोरी ब्याटलबाट होइन।
दोहोरी ब्याटल होला।
दोहोरी ब्याटलमा फेरि अलिकति जजमेन्टल त भइन्छ होइन, त्यो पर्सपेक्टिभ अर्कै तरिकाको थियो। अनि त्यसपछि गलबन्दी त्यसपछि आएको है।
हो,
अनि त्यसपछि गलबन्दी हेर्दाखेरि फेरि अर्कै त त्यो त एकदम भर्सटाइल भयो नि त, दुईवटा खालको टोटली दुईवटा।
गलबन्दी अझै अगाडि एउटा अर्को
त्यही फर्स्ट ब्याटल थियो त्यो।
फर्स्ट ब्याटल नै हेरे होला होइन, फर्स्ट ब्याटल पछि गलबन्दी आएको हो नि त होइन।
हो हो,
हो भनेको फर्स्ट ब्याटल आउँदाखेरि चाहिँ अर्कै पर्सनालिटीको मान्छे मतलब हुन्छ नि त्यो खालको अलिकति लाइट हार्टेड खालको जस्तो लागेको थियो। फेरि गलबन्दी आइराख्दाखेरि यतापट्टि लोक प्याटर्नको होइन, अनि त्यो खालको मेरो पर्सेप्सन चाहिँ दुइटा क्या अलग। फर्स्ट इनिसियल जजमेन्ट चाहिँ मैले त्यसरी हेरेको थिएँ। अनि त्यसपछि त I think गलबन्दी पछि चाहिँ मैले उहाँलाई हाम्रो भेट पनि भयो होइन, फर्मली भेट पनि भयो। त्यसपछि चाहिँ इन पर्सन पनि या भनौँ न त्यसपछि उहाँले फिल्म गर्नुभयो ठ्याक्क, त्यसपछि त परदेशी गरिहाल्नु भयो नि होइन।
तर हामी त्यो उता भैरवा चिनेपछि चाहिँ अलिअलि कहिलेकाहीँ त्यो बधाई दिने यताउति चाहिँ हुन्थ्यो क्या जस्तो लाग्यो मलाई।
होला होला
अहिले बल्ल याद आयो मलाई, के कामहरू फिल्महरू आउँदाखेरि विस गर्ने त्यस्तो चाहिँ अलिअलि हुन्थ्यो जस्तो लाग्यो।
फर्मल कुराहरू जस उहाँले अब चुज गर्ने कन्टेन्टहरू भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले जति उहाँलाई चिनेको छु र सरस्वती हेर्दाखेरि चाहिँ उहाँले एकदम आउट अफ the box भन्दा नि उहाँले एकदमै भोगेको कुराहरू, देखेको कुराहरू चाहिँ त्यसलाई एकदमै मिठो तरिकाले हुन्छ नि। मलाई लाग्ने चाहिँ सिम्पल कुरा, हामीले देख्दै नदेखेको कुरा, हामीले सुन्दै नसुनेको कुरा पनि हुँदैन, एकदमै देखिरहेको कुराहरू, एकदमै सुनेको कुराहरू हुन्छ। तर त्यही सुनेको कुरा कसैले सायद देखाउँदाखेरि एकदमै क्लिसे लाग्छ होला होइन, यो त के भइसकेको कुरा, भनिसकेको कुरा जस्तो लाग्छ। तर त्यही कुरा फेरि एउटा राम्रो मेकरले भनिराख्दाखेरि चाहिँ अँ है भन्ने हुन्छ नि। त्यो भनेको एक्जिक्युसनले कति ठुलो फरक पार्छ जस्तो लाग्ने चाहिँ उहाँहरू जस्तो मेकर भेट्दाखेरि चाहिँ हो कि त्यही एउटा सिम्पल कुरालाई, एउटा सिचुएसनलाई, तपाईँको 2 घन्टाको फिल्ममा पनि एउटा सानो सिचुएसन, एउटा सिनलाई चाहिँ कसरी एक्जिक्युट गर्नुहुन्छ भन्ने कुराले चाहिँ एकदमै ठुलो म्याटर गर्छ भन्ने कुरा चाहिँ उहाँ जस्तो मेकरले चाहिँ प्रुभ गर्नुहुन्छ जस्तो लाग्छ। कति पैसा
अलि भावुक हुनुभयो, यो निन्द्राको आँसु हो कि?
हजुर, आँसु आएर
विशेष गरी मैले अघि पनि जोड्न खोजिरहेको जस्तै म आफैले पनि प्रकाशजीलाई याद गरेर उहाँले भन्नुभयो दोहोरे ब्याटल एकदमै यस्तो हिट भएको थियो कि सबैले प्रकाशजीमाथि नजर गरेको थियो र त्यस पछाडि यस्तो खालको कन्ट्रास्ट कथाहरू तपाईँले भन्नुहुन्छ कि दोहोरी ब्याटल एक ठाउँमा छ अनि बोलो माया एक ठाउँमा छ क्या।
तर thank you anyways, thank you.
अब त्यो दुइटा यस्तो कन्ट्रास्ट कथाहरू हो कि मान्छेलाई एउटै क्रिएटर हो र भन्ने जस्तो पनि हुन्थ्यो र त्यस पछाडिका कथाहरूको मैले काउन्ट गर्न थालेँ भने यति भिन्न भिन्न कथाहरू र यस्तो सटिक रूपमा त्यो कथालाई ठ्याक्कै पिक गरेर टु the point hit गर्ने जुन तपाईँको एउटा त्यो मन्त्र छ, सक्सेस मन्त्र भनौँ न होइन, त्यो मन्त्र नै छ कि अथवा त्यो के छ, त्यो ठ्याक्क टु the point hit गर्ने र मान्छेहरूको दिमागमा फ्याट्ट लाएर त्यो एउटा मनमा र दिमागमा बसिहाल्ने त्यो मन्त्र केही छ कि अथवा यो कसरी डेभलप हुँदै गयो?
छाप छोड्ने
त्यस्तो मन्त्र नै त त्यस्तो केही छैन, तर काम गर्दाखेरि चाहिँ जस धेरैजनाले चाहिँ मलाई जस्तो मेरो पहिलो फिल्म हो होइन, अब म त्यस्तो एकदमै मेकर त होइन, तर धेरैजनाले बाहिरबाट जस्तो फिल्मकर्मीहरू उहाँहरू जस्तै काम गरिरहेको वर्षौँदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुभएको मेकर्सहरूले पनि कलाकारहरूले पनि जतिचोटि भेट्दा पनि त्यस्तो फिल्म भर्खर बनाउँदैछु भन्ने त्यो अनाउन्समेन्ट गर्दा मात्रै पनि मान्छेहरूले चाहिँ मलाई चाहिँ के भन्नुहुन्थ्यो भने जे होस् तपाईँ जेन्युन मेकर हो जस्तो लाग्छ, तपाईँले राम्रो बनाउनुहुन्छ होला भन्ने त्यो एक्सपेक्टेसन अथवा ट्रस्ट के हुन्छ नि त्यो खालको गर्नुहुन्थ्यो। अनि मलाई किन उहाँहरूले त्यस्तो सोचिरहनु भएको छ भनेको चाहिँ नर्मली अब अलि अलि जेन्युन भएरै काम गरिन्छ होला, जस्तो अलि इमान्दार भएरै आफ्नो सिर्जनाप्रति गम्भीर भएरै काम गर्नको लागि मेरो काम हो यो, गरिराखौँ न, अर्को एउटा निकालौँ, अर्को एउटा गरौँ, काम गर्दै जाउँ, एउटा न एउटा त हिट भइहाल्छ भन्ने तरिकाले भन्दा पनि यो काम चाहिँ राम्रो तरिकाले गरौँ न, अथवा यो विषयलाई चाहिँ राम्रो तरिकाले उठाऊँ न, यो गीत चाहिँ राम्रो बनाऊँ न भन्ने हिसाबले टाइम लगाएर अलिकति मनबाट नै अलि इमान्दार भएर अलि जेन्युनली काम गरेको भएर पनि मान्छेहरूलाई त्यो कुराले कनेक्ट गरेको होला। अब सृजनशीलताको कुरामा त अब जो खुसी लाग्छ कि मान्छेहरूले आफ्नो जे आइडिया छ त्यसलाई चाहिँ दोहोरी ब्याटल गरे पनि इन्जोय गरिरहनु भएको छ, बोल माया गर्दा पनि त्यसको आँसुसँगै रोइरहनु भएको छ, गलबन्दीमा नाचिरहनु भएको छ होइन, त्यो सिर्जनासँगै उहाँहरू कनेक्ट हुनुभएको छ। त्यो मेरो लागि व्यावसायिक हिसाबले चाहिँ एकदमै फाइदाको कुरा हो। तर मैले यो गऱ्यो भने चल्छ है भन्ने हिसाबले चाहिँ कहिले पनि, कहिले पनि सोचिनँ। साँच्चै हो, सुरुका दिनहरूमा बरु यति धेरै ट्राई गरियो, यो गऱ्यो भने हिट हुन्छ होला भनेर ती सब फलप भए होइन। यति धेरै काम गरियो कि मैले मेरो फर्स्ट अलिकति रिकगनाइज भएको चाहिँ चर र बर र भन्ने गीत र एउटा पञ्चेबाजा अनि बोल माया हो होइन, तिनजना। त्योभन्दा अगाडि मैले यति धेरै मोर देन 50 सङ्ग्स अनि मोर देन 100 भिडियो गरेको छु कि त्योभन्दा अगाडि चाहिँ। एभ्री टाइम मलाई लाग्थ्यो कि ओहो फलानुको यस्तो खालको गीत चलिरहेको छ, मैले यस्तो गरेँ भने सेम चल्छ होला होइन। म्युजिकको प्याटर्न छिटो छिटो चाहिँ लोकदोहोरीमा त झन् यति धेरै छिटो छिटो चेन्ज भयो कि त्यो टाइममा म आउँदा कहिले स्लो गऱ्यो भने चल्छ नि सिआरबिटीमा भन्ने टाइममा आएँ म होइन, कहिले चाहिँ स्टेजतिर चाहिँ यो फास्ट गऱ्यो भने ड्याङ ड्याङ गऱ्यो भने चल्छ भन्ने टाइममा आएँ। अनि मैले यति धेरै ट्राई गरेँ कि कुनै पनि भएन। ल म चाहिँ अब मनैबाट आफ्नो तरिकाले जे गर्छु भनेर मैले चर र बर र बोल माया त्यो टाइममा गरेको थिएँ। कसैले हेर्नुभएको छैन भने एकचोटि हेर्नु होला, त्यो टाइमको सबै म्युजिकभन्दा डिफ्रेन्ट थियो क्या तिनीहरू चाहिँ, र मान्छेलाई कनेक्ट पनि भयो। त्यसपछि चाहिँ मलाई लाग्यो के चलिरहेको छ भन्दा पनि तँलाई के गर्नु मन लागिरहेको छ त्यो चाहिँ गर, त्यो भयो भने चाहिँ मान्छेलाई कनेक्ट हुन्छ जस्तो लाग्छ। त्यही गरियो भनौँ। अब सौभाग्यले यसरी तपाईँहरूसम्म पुग्यो, मन पराइयो,
बसन्त पनि त्यही होस्, हाम्रो शुभकामना छ। एकदमै तपाईँको पहिलो प्रयास आज निर्देशक, अब अलिअलि लगानी पनि छ होइन।
आशा छ।
अब यो निर्माणतिरकै म अलिकति कुरा गर्न चाहन्छु।
किन यता हेर्नुभयो मुसुक्क
लगानी छ र भन्नु, उहाँले चाहिँ मेरो पैसै परेको छैन भन्ने सोच्नुहुन्छ।
छ र
के
होइन, जिस्काएको।
यो अब तपाईँहरू दुवैजना लगानीकर्ता हुनुहुन्छ चलचित्रमा होइन?
मेरो टन्नै पैसा पराएको।
चलचित्रमा लगानी गर्न कतिको गाह्रो छ आजको दिनमा?
एकदम छोटकरीमा भन्नु पर्दाखेरि स्मार्टली गऱ्यो भने छैन, किनकि तपाईँको प्लेटफर्महरू धेरै आइसकेको छ अहिले होइन। सो तपाईँले एउटा डिसेन्ट सिनेमा बनाउनु भएको छ भने चाहिँ त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। एकदम स्मार्टली तपाईँले प्रड्युस गर्नुभयो, स्मार्टली मार्केटिङ गर्नुभयो र स्मार्टली अडियन्समा पुऱ्याउनु भयो भने चाहिँ गाह्रो छैन जस्तो लाग्छ।
बजार बुझ्यो भने गाह्रो छैन। प्रकाशजी, त्यो तपाईँलाई
यो चाहिँ अलिकति मैले सोच्न नसक्ने विषय हो जस्तो लाग्यो, पाटो भयो अलिकति।
बाटो भयो। तपाईँ एज अ क्रिएटर मात्रै।
होइन, मलाई चाहिँ मैले टाइटल अनाउन्समेन्ट गरेपछि मात्रै मलाई अझ थाहा भएको कि ओ my God, यस्तो खालको बजार रहेछ अथवा यस्तो सपोर्टिभ बजार रहेछ होइन। अब डिस्ट्रिब्युटर्सहरू आउनुभयो खोज्दै, बाहिरबाट मान्छेहरू आउनुभयो खोज्दै होइन, विभिन्न प्लेटफर्महरूबाट ल हामी किन्छौँ तपाईँको फिल्म, हामी देखाउँछौँ तपाईँको फिल्म, र तपाईँलाई कति पैसा चाहियो होइन, एडभान्स चाहियो कि यो चाहियो कि फिल्म बनाउनलाई चाहियो कि यस्तो चाहियो भने। सो अहिले चाहिँ मलाई लाग्छ आइडियाजहरूको कमी छ जस्तो लाग्छ, पैसाको भन्दा पनि होइन।
एक्ज्याक्टली,
पैसा चाहिँ बजारमा पनि छ। इभन तपाईँले एउटा राम्रो आइडिया लिएर यो फिल्म केही हदसम्म राम्रो हुन्छ है भन्ने भयो भने तपाईँले एउटा राम्रो मेकरलाई अथवा क्रिएटरलाई त पैसै चाहिँदैन जस्तो नि चाहिँदैन होइन, बजारबाट नै अहिले चाहिँ उठ्छ।
चाहिँदैन चाहिँदैन।
अब रिस्क चाहिँ छ है, कसैले फेरि अलिकति हाम्रो कुरा सुनेर फेरि बाहिरबाट अथवा कहीँबाट आफ्नो विभिन्न क्षेत्रमा काम गरिरहनु भएको 2-4 करोड पैसा छ ल फिल्ममा लगाइदिउँ भनेर त्यसरी हचुवाको भरमा चाहिँ फेरि आएर उत्साहित भएर कतै त्यस्तो चाहिँ नगर्नु अनुरोध गर्छु। तर
म चाहिँ के भन्छ सक्नु त, म सरी, म सकिएन।
सिधो त्यही जेन्युनली तपाईँको राम्रो आइडियामा उहाँले भनेकै कुरामा चाहिँ जेन्युनली तपाईँले अरू केही बिजनेस गरिरहनु भएको छ, तपाईँसँग इन्भेस्ट गर्ने पैसा छ र तपाईँलाई चाहिँ यो पनि राम्रो आइडिया हुनसक्छ है, फिल्म क्षेत्र पनि बिजनेसको ऊ हुनसक्छ भन्ने हो भने चाहिँ तपाईँले अरू अरू आइडियाहरूमा जस्तै यसलाई पनि एउटा बिजनेसको आइडियाको रूपमा चाहिँ लिन होइन, उद्योगको रूपमा चाहिँ सोच्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि तपाईँले अरू अरू उद्योगहरू गरिरहनु भएको छ त्यसमा चाहिँ फिल्ममा कहाँ लगानी गर्ने भन्ने सोचिरहनु भएको छ भने भन्न सकिन्न है, फिल्मले पनि रातारात मालामाल बनाउन सक्छ भन्ने चाहिँ हो, तर अलिकति जेन्युनली चाहिँ लाग्नु पर्यो।
तपाईँकै यही अगाडिको चलचित्रले 50 करोडको बजार बनाइसकेको छ होइन, पूर्णबहादुरको सारङ्गी, त्यसलाई देखेर नै अलिअलि एक्साइटेड हुनुभयो होला।
हजुर धेरैजनाले चाहिँ जस मार्केट रहेछ भन्ने कुरा चाहिँ थाहा भयो भनौँ न, त्यो लेभलको मार्केट नेपाली अडियन्स नै हो नि त त्यो फिल्म हेर्ने त होइन। अब भन्दाखेरि त रियरली हुने हो त्यस्तो कुराहरू यस्तो भनेर भनिन्छ होइन, तर समग्रमा त्यो लेभलको 50 करोड्सभन्दा माथिको बजार रहेछ है हाम्रो भन्ने हो होइन। त्यसमा अलिकति 10-20 करोड रुपियाँ कमायो, 15-20 करोडको रुपियाँ कमायो मात्रै भने पनि हामीलाई एटलिस्ट हाम्रो कथाहरू भन्न मन लाग्छ, मेकरहरू बढ्छ। तपाईँको अलि लामो भयो भन्नु त्यति
होइन, ठिक छ। होइन, म पनि अनेस्टली भन्दा 50 करोडको बजार छ चाहिँ भन्दिनँ म होइन। एउटा फिल्मले 50 करोडको व्यापार गर्यो भने बजार त्यो भन्ने त होइन, तर तपाईँले एउटा राम्रो फिल्म बनाउनु भयो भने 15देखि 20 करोडको बजार चाहिँ फेरि हाम्रो भइसक्यो अहिले। मेबी 10 इयर्स अगाडि रेगुलर बजार, 10 इयर्स अगाडि 20 करोड एउटा फिल्मले हान्दाखेरि 20 करोडको बजार हुन्थेन कि, मेबी
रेगुलर बजार
हाम्रो 3-4 करोड, 7 करोड।
5देखि 7 करोडको बजार हुन्थ्यो होला भने अहिले चाहिँ तपाईँले राम्रै फिल्म बनाउनु भयो भने चाहिँ भनौँ न एक लेभलको हाइप क्रिएट गरेको फिल्म छ भने, राम्रो डिसेन्ट सिनेमा छ भने चाहिँ 15देखि 20 करोडको चाहिँ एउटा जेनरल बजार चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। फेरि त्यो अर्को 50 करोडको बजार छ भनेर 10 करोड इन्भेस्ट गर्ने ऊ छैन हाम्रो होइन, त्यो मार्केट भइसकेको छैन।
लगानी गर्ने
भनेको 15-20 करोड कमाउनको लागि तपाईँले जस भनौँ न 3-4 करोडसम्म चाहिँ इन्भेस्ट गर्न सकिने बजार चाहिँ छ। अनि अर्को भनेको के भन्ला चाहिँ मलाई बिर्सेँ, एनिवेज के नै हो
त्यही त ठ्याक्कै त्यो पोइन्ट कहाँनिर जोडेर हिजो अस्तिसम्म हामीलाई 20 करोडको बजार त ठुलो बजार हो भन्ने लाग्थ्यो भने आज 50 करोडको मार्क कसैले छोइसकेको छ भने त्यो असम्भव छैन भन्ने नै देखिन्छ।
छैन।
अब बसन्तलाई शुभकामना।
समग्रमा हामी दुईजना एउटा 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 कलाकारका रूपमा एउटा क्रिएटर र आइडियामा काम गर्नेहरू भएको हुनाले चाहिँ अहिले चाहिँ पैसाभन्दा पनि अब आइडियाजहरूको कमी छ जस्तो लाग्छ।
अनि मलाई एज एन इन्भेस्टर चाहिँ तपाईँ एउटा मात्रै फिल्म बनाउन आउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ 100% रिस्क हो होइन। तपाईँ एउटा मात्रै फिल्ममा इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ as a business man 100% risk हो। तर तपाईँले सर्टेन हुन्छ नि फ्यु मुभिजमा इन्भेस्ट गर्छु ल एज अ मेकरै म आउँछु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ फेरि सेफ बिजनेस हो जस्तो लाग्छ है मलाई। किनकि एक त तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले जस्तै हामी हामीले एउटा फिल्म बनाउँदैछौँ भने हामीले बजार बुझिसकेको हुन्छौँ होइन, एउटा मात्रै फिल्म इन्भेस्ट गरौँ, यहाँबाट पैसा आयो भने आयो, आएन भने आएन भन्ने हिसाबले त्यो त 100% रिस्क हुन्छ। तर तपाईँको जस्तै जो प्रड्युसरले बनाउनु भयो के भन्छ पूर्णबहादुरको सारङ्गी, उहाँहरू पनि अर्को दुईवटा मुभिज या दुई तिनवटा मुभी गरिसकेर बल्ल यो मुभीमा कमाउनु भएको हो नि त होइन।
एक्ज्याक्टली हो।
भनेको एउटा मात्रै मुभी बनाउनुहुन्छ भने चाहिँ म नआउनु नै भन्छु, तर तपाईँले यसलाई नै आफ्नो हुन्छ नि ल एउटा म चाहिँ professionally as a maker as a production house invest गर्छु भन्नुहुन्छ भने चाहिँ I think राम्रो इन्डस्ट्री हो।
ओके, अब अलिकति यो बसन्त र शान्तिकै कुराकानी गरौँ होइन। स्वस्तिमाजीमा चाहिँ तपाईँले शान्ति कसरी देख्नुभयो, उहाँलाई त्यो क्यारेक्टरमा कसरी फिट देख्नुभयो? यतातिर कुरालाई जाउँ अब।
जस्तो ब्याक अफ the head त म त्यो कथा बोकेरै हिँडिरहेको थिएँ नि त सुरुबाटै, जब मैले कलाकारिता औपचारिक रूपमा सुरु गरेँ होइन, त्यतिखेर नै मैले त्यो एउटा आफ्नो भोगाइहरूलाई चाहिँ नोट गरिरहेको थिएँ, ती पात्रहरू निर्माण गरिरहेको थिएँ, लेखिरहेको थिएँ, थाहा थिएन भोलि के हुन्छ भनेर होइन। अनि जब उहाँसँग भेट भयो, भेट भइसकेपछि मैले एउटा पर्पोजको लागि उहाँसँग भेट भयो, हामी कुरा बुझ्न पर्छको लागि भेट भयो होइन, वानको त्यतिखेरदेखि नै, तर मैले भनेको थिएन।
टूकोलाई ए पहिला ए त्यति बेला त्यति बेला त मलाई थाहा थिएन उहाँले फिल्म बनाउनु
जस्तो त्यसमा चाहिँ उहाँसँग काम गरियो होइन, अनि त्यसको पनि त्यो कुरा बुझ्न पर्छको मनमाया होइन तपाईँको क्यारेक्टर त्यसमा, त्यो मनमाया पनि त्यस्तै चुलबुले चञ्चले अलिकति प्रोग्रेसिभ सेकेन्डसम्म आउँदाखेरि त ऊ त झन् प्रहरी नै भएर एउटा न्याय दिलाउने टाइपको क्यारेक्टर छ नि त। सो मैले उहाँसँग भेटेपछि चाहिँ स्क्रिनमा त भइहाल्यो होइन, अनि के भन्छ अफ the screen, screen बाहिर काम गरिरहँदाखेरि पनि उहाँको जुन किसिमको व्यवहार छ, सोच्ने तरिका छ, उहाँको जुन किसिमको लिभिङ टाइप छ होइन, नेचर छ अथवा आफ्नो स्वाभाविक नेचर छ, त्यो नेचर चाहिँ शान्तिको नेचरसँग उहाँको पर्सनल होइन, पर्सनल स्क्रिनमा बरु मैले उहाँलाई धेरै त्यतिखेर के कुरा बुझ्नुपर्छहरू गर्दाखेरि बुलबुलहरू मैले
आइसक्यो। चिसो मान्छे ठ्याक्क रिलिज हुन लाग्थ्यो, मैले तपाईँलाई रिलिज भएको थिएन, के पनि लुक्स आएको थिएन, तपाईँलाई मैले लुक्स देखाएको थिएँ नि मेरो फोनमा के त
ए हो फोटो देखाउनु भएको थियो। सो मैले उहाँको चाहिँ बुलबुल मात्रै हेरेको थिएँ त्यतिखेर चाहिँ, त्योभन्दा अगाडिको मुभीहरू चाहिँ मैले हेरिसकेको थिएन, किनभने म भर्खर काम गर्न सुरु गरेको थिएँ, मलाई त्यो हलमा लागेको याद थिएन, प्लेटफर्महरूमा आइसकेको थियो र होइन, अरू त्यहाँभन्दा अगाडिको होस्टेल रिटर्नहरू तिनीहरू आएको थियो र ए हो थियो।
बुलबुल त्यही युट्युबहरूमा थियो होला
अनि त्यही भएर अब बुलबुल हेरेको थिएँ, त्यसपछिको पर्सनालिटी चाहिँ उहाँको जेन्युन नै लागेको थियो मलाई, अलिकति सिरियस नै जेन्युन मान्छे जस्तो लागेको थियो, किन पर्सनली भेटेको थिएन नि त। अनि त्यहाँ भेटेपछि चाहिँ उहाँको जुन नेचर छ, स्वाभाविक नेचर छ, त्यो चाहिँ शान्तिसँग ठ्याक्कै मिल्दोजुल्दो भयो। अनि त्यतिखेर नै मैले अब शान्ति चाहिँ भेट्यो भनेर अनि माइन्डमा सेट गरिसकेको थिएँ।
माइन्डमा सुतिसक्नु भयो।
र मलाई लाग्छ त्यसपछि त्यो कुरा बुझ्न पर्छको रिलिज भएर त्यसको अलिकति सक्सेस भइसकेपछि हामी एक दुईचोटि भेट भएपछि त मैले फिल्म बनाउने सोचिरहेको छु भनेर मैले उहाँलाई भनिसकेको थिएँ। तर स्क्रिप्ट सुनाएर ल अब फिल्म गर्ने है भनेर एप्रोचै गरेको चाहिँ धेरै पछि, अस्ति भर्खरै फिल्म बनाउनुभन्दा एक डेढ महिना अगाडि नै हो होइन।
धेरै पछि, अस्ति भर्खर।
तर मैले उहाँलाई अलिअलि अलिअलि के छ के छ, किनभने मैले सुरुमा भिडियो एप्रोच गर्दा पनि अरू अरू बहानाबाट गरेको थिएँ होइन, सिधै मेरो हो भनेर गरेको थिएन होइन। अनि फिल्मको पनि मैले ल म बनाउँदैछु तपाईँ नै हो भनेर भनेको थिएन, तर मैले उहाँको दिमागमा चाहिँ यसले फिल्म बनाउँदैछ सबकन्सियस माइन्डमा चाहिँ मैले पारिरहेको थिएँ जे होस् भेटघाटहरूमा चाहिँ।
सबकन्सियस माइन्डमा पारिराख्नु भएको थियो, पारी। यो रमाइलो रहेछ, कुरा बुझ्नुपर्छ अप्रोच कसरी आयो स्वस्तिमाजीलाई, त्यो एकदम रमाइलो रहेछ यसमा।
यस्तो फन्नी छ इन्सिडेन्ट। यस्तो भएको थियो, हामी त्यस्तो पर्सनली त्यस्तो चिनजान भन त्यही कतै कतै इभेन्ट्सहरूमा भेट हुने त्यस्तो खालको मात्रै थियो। अनि उहाँको त्योभन्दा अगाडि कुन थियो हजुरको
गीतहरू
गीत, कुन थियो ठ्याक्क लास्ट रिलिज?
कुरा बुझ्नुपर्छ अगाडि त
एनिवेज जे होस्, एक्कासी उहाँले मलाई, हामी फेसबुकमा त थियो, अनि मेसेज गरेर स्वस्तिमा चाहिँ एउटा भाइको भिडियो गर्नुपर्ने छ, म्युजिक भिडियो गर्नुपर्ने छ, कति पैसा लिनु, उहाँलाई चाहिँ मेन कन्सर्न चाहिँ मलाई करोडौँ करोड भन्छु भनेर हो कि के भएर पैसाको।
हो नि, पैसा अब पैसाकै हो सिरियसली भन्दा होइन, किनभने मैले उहाँलाई अब त्यति कुरा बुझ्नुपर्छसम्म गर्दाखेरि त उहाँ र आँचलजीलाई मैले सोचेको थिएँ, अनि त्यो क्यारेक्टर ठक्क अब उहाँहरू मिल्छ भन्ने थियो, तर उहाँहरू अब त्यो फिल्ममा एकदमै काम गरिरहनु भएको, अब त्यो हामी भिडियोमा अब त्यो ठिक्क बजेटमा बन्थ्यो, जस्तो अहिले जस्तो पनि युट्युबको रेभिन्यूहरू त्यस्तो नै भर्खर भर्खर स्टार्ट भएको थियो कि सिरियसली भने, अनि होइन अब एफोर्डै गर्न सकिन्न होला भने जस्तो भयो नि त।
अलि महँगो लिनुहुन्छ कि पारिश्रमिक?
अनि
एनिवेज उहाँले चाहिँ जस मेरो भाइको म्युजिक भिडियो छ कति लिनुहुन्छ पैसा यताउता भनेर भन्नुभयो। मैले त्यति बेला म्युजिक भिडियो पनि गराए, ठ्याक्क मैले ब्रेक गरिरहेको थिएँ जस्तो लागेको थियो हो कि कोभिड थियो त्यति बेला, कोभिड थियो भने मैले गरिरहेको थिएँ।
कोभिड पछाडि थियो, अलिअलि गर्नुभएको थियो त्यो।
ठ्याक्क कोभिडको बेलामा चाहिँ मैले म्युजिक भिडियो गरेँ, किन मुभिजहरू थिएन त्यति बेला, अनि मुभिजहरू नभएको बेलामा चाहिँ ल त्यो गीतहरू जुत्दैन भनेर अलिअलि गरिरहेको थिएँ। अनि मैले भने यस्तो यस्तो भनेर पछि फेरि के भन्नु तपाईँले भन्नु मेरो हो भन्नुभयो, के भन्नुभयो,
खै के भन्यो?
के भन्नुभयो बिर्सेर रहेछ।
अब पैसाको कुरा मिलिसके पछाडि होइन त्यति धेरै।
होइन, उहाँले चाहिँ सिरियसली अब इभन दुवैजनाले त्यस्तो पैसा भन्दा पनि कस्तो खालको गीत हो यताउति भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँले त धेरै पछि पछि बल्ल यस्तो गरिदिनु न भनेर भन्नु हुने कि होइन होइन। पछि सङ रेडी भइसकेपछि नर्मली अब यसरी काम गरिरहेको अरे, अब यसरी गरिदिनु न भनेर पछि मात्रै कुरा भयो पैसाको त। पहिला चाहिँ आइडिया नै जस त्योभन्दा पनि आइडिया कस्तो हो भनेर भन्नुभयो।
अझ मलाई सबसे हाँस उठेको त्यो अर्कै ठाउँबाट पैसा आएको रहेछ, मैले त्यो वाला थिएँ नि कुरा
अनि त्यसपछि पैसा कुरा भयो, मैले उहाँलाई पैसा डिपोजिट गर्न पठाएको थिएँ भाइलाई होइन, उहाँको अकाउन्टमा। अनि लकिली उहाँको अकाउन्टमा चाहिँ त्यही दिन अन्तबाट पैसा आएको रहेछ होइन।
सँगै भएको बेलामा कि अनि डबिङ गर्नुपर्ने थियो हाम्रो। मलाई यस्तो फनी लाग्यो त्यो कुरा। अनि अहिले म एकदम एकदम अटेन्टिभ हुन्छु क्या त्यो एउटा इन्सिडेन्टले गर्दाखेरि। दुईजना सँगै बसिरहेको थियौँ, डबिङ थियो होइन, अनि पैसा हाल्दै त्यस्तो के कुरा भयो, तर क्याजुअली त्यस्तो पैसै पैसा मात्रै फेरि कुरा भयो अरे, पैसाको मात्रै कुरा हुन्छ भन्ने जस्तो त्यो होइन। अनि त्यही टपिकमा कुरा गरेर अनि ठ्याक्क मेरो मेसेज अलर्ट आयो, अलर्टमा डिपोजिट भएको आयो जति थियो अमाउन्ट, तर त्यसमा चाहिँ मेरोमा आएको चाहिँ अलिकति मैले काउन्ट गरेन कि, तर त्यस्तै डिजिट जस्तै थियो, सिमिलर डिजिट जस्तै। अनि यसलाई पैसा आएछ भनेर आइसक्यो भनेर भन्नुभयो, उहाँ पनि खै कन्फ्युज हुनुभयो कि अँ आएछ भनेर भनेपछि म राम्रोसँग हेर्दा त्यो अर्कै ठाउँबाट आएको रहेछ। कस्तो बाटो अब होइन हालिदिएको छैन भने नभने तपाईँले
मैले भाइलाई भनिसकेको थिएँ नि त त्यो होइन, पैसा हाल्दै उताबाट आयो होला।
उताबाट आयो होला भन्ने भयो तपाईँलाई।
अनि म सक्चै भएको थिएँ, ए आइसक्यो भर्खर त कुरा भयो होइन, किनभने त्यहाँभन्दा अगाडि कुरै भएको थिएन पैसाको होइन, उ गरेर चाहिँ यस्तै हुन्छ यसरी गरिदिनु न भनेर भन्नुभएको थियो।
कति चाँडो आयो?
अनि डबिङ थियो कि, डबिङमा मलाई फेरि के थियो भने चाहिँ मलाई कसैलाई पैसा दिनु छ भने चाहिँ दिइहाल्न पाएँ भन्ने हुन्छ कि, अनि कसैले लिनु छ भने पनि दिएन भने पनि एकदम डिस्टर्ब हुन्छ क्या, त्यो हो कि नहुनु किन नदिएर होला होइन भने जस्तो त्यो मागिहाल्नु पाएँ उसले दिइहाले हुन्थ्यो भन्ने हुन्छ।
सेम
अनि आफूले दिनुपर्ने पैसा पनि मलाई चाहिँ अनि उहाँको सबै डबिङ सबै कामहरू सकिसकेको थियो भिडियोको, अनि डबिङ बाँकी थियो कि, अनि मलाई के थियो भने चाहिँ डबिङ अगाडि चाहिँ पैसा दिन पाएँ भन्ने थियो।
सकेसम्म चाँडै दिइहालौँ म।
अनि फेरि अर्को डर, फेरि कुरा भइसकेको थिएन, अब कामसाम सकाएर धेरै भन्यो भने त अर्को तनाव होइन। अनि त्यसपछि डबिङ नगर्दै मैले पैसाको कुरा गरेर भाइलाई यस्तो यस्तो यति यति गर्ने कुरा भयो, डिपोजिट गरिदेऊ है भनेर भन्न पठाएको थिएँ। ठ्याक्कै उहाँको अकाउन्टमा फेरि पैसा आयो। अनि म त ए हो आइसक्यो ल ठिक छ है भन्ने भनेर भनेको आएको रहेनछ।
अनि
अनि पछि आयो।
अनि पछि उहाँले चाहिँ मैले पैसा नहालेको पैसा पनि हालिदिए जस्तो भयो क्या, त्यो अलिकति मलाई अझै अलि अप्ठ्यारो चाहिँ लागेको थियो त्यहाँ।
पछि मलाई होइन रहेछ है भने
ओके, अब शान्तिकै कुराकानीहरू भइरहेको थियो होइन, होइन
के यो इन्ट्रेस्टिङ थियो र यो?
होइन, इन्सिडेन्ट रमाइलो।
ए हो।
रमाइलो इन्सिडेन्ट। अब जस्तै शान्तिकै कुराकानी भइरहेको थियो, अब हुन त स्वस्तिमाजीको एउटा भनाइ पनि छ कि यो एकदमै पैसा कमाउने अनुहार हो भनेर होइन, यसमा गाउँले पनि बनाउन मिल्छ, एकदमै धेरै मोडर्न पनि बनाउन मिल्छ भनिन्छ होइन, निर्देशकहरूले त्यो भन्नुहुन्छ। तपाईँले शान्तिको क्यारेक्टर चाहिँ अब अलिकति गाउँले परिवेशकै छ नि त, यो बागलुङको कथा हो, त्यो पात्रमा यो अनुहार फिट हुन्छ भनेर नै अप्रोच गर्नुभयो।
तर टु बी अनेस्ट आकाशजी, मलाई चाहिँ शान्तिको अनुहारले भन्दा बढी चाहिँ उहाँसँग भेटेपछि उहाँको स्वभावले नै शान्तिमा बढी भेटेको हो मैले चाहिँ, सिरियसली भन्नुपर्दा होइन। बरु अनुहार त अझै अझै चुच्ची, अझै त्यो अलिकति हाम्रो दिमागमा हुन्छ नि बाउनी भन्ने बित्तिकै एक खालको हुन्छ नि त, त्यो खालको हुन सक्थ्यो होला यदि होइन। अब तर शान्ति कस्तो भने त्यो लुक्स वाइज भन्दा पनि एउटा थटफुल क्यारेक्टर हो कि शान्ति चाहिँ, जस्तो हामीले गाउँघरमा एकदमै कम भेटिने क्यारेक्टर थियो, त्यसैले मैले त्यसलाई चाहिँ बढी वैचारिक बनाएको छु कि शान्ति चाहिँ अलिकति कस्तो कस्तो देखिन्छ भन्ने भन्दा पनि उसले कस्तो सोच्छ भन्ने कुरालाई चाहिँ बसन्तमा अलि बढी मैले लेख्दाखेरि चाहिँ उसको विचारलाई, उसको व्यवहारलाई बढी हाबी बनाएको थिएँ कि। सो उहाँसँग भेटिसकेपछि चाहिँ मलाई लुक्स त बरु बरु पहिल्यै अब फोटोमा हेरेर अथवा उहाँको अर्को फिल्म हेरेर पनि पहिल्यै सोचिसकिन्थ्यो होला नि त होइन। त्यतिखेर नै उहाँ एकदमै कमर्सियल रूपमा पनि हिट नै हुनुहुन्थ्यो, ल स्वस्तिमा खड्कालाई ल्याउँ भनेर चाहिँ त्यसरी पहिल्यै पर्सेप्सन बनाइन्थ्यो होला। नर्मली हाम्रो त्यस्तै हुन्छ नि त, फिल्म बनाउनु भइसकेपछि पहिला चलेकोहरूबाट टक्क सुरु गरिन्छ होइन, अब यो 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 भनेर मेसो पऱ्यो त्यो क्यारेक्टर पछि सोचौँला लिइहालौँ होइन, उसको डेट सेट पैसा चाहिँ बुक गरिहालौँ भन्ने हुन्छ। तर मैले चाहिँ भेटिसकेपछि चाहिँ मलाई लाग्यो कि उहाँले चाहिँ शान्ति फिल गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो, सिमिलर लाग्यो कि उहाँको नेचर र शान्तिको नेचर। अब लुक्स त टिकासिका लगाइदिएपछि यताउति गरेपछि भइहाल्यो नि, टिटिक्क जे गरे नि जे पनि बनाउन मिल्छ ठुकठाक गरेर।
चिटिकै देखिने तपाईँको इमेजिनेसनको शान्ति, त्यो अघि नै स्टेटमेन्टसँग तपाईँ एकदम सहमत हुनुहुन्छ? यो फेसलाई चाहिँ एकदमै मोडर्न पनि बनाउन मिल्छ एकदम।
एकदमै भाग्यमानी हो नि, यस्तो के जन्मियो जन्मियो।
ओके, निर्देशकको रूपमा चाहिँ प्रकाशजीलाई सेटमा पाइरहँदा कस्तो सहज भयो काम गर्नको लागि?
As a director एकदम इजी मान्छे छ।
As a director चाहिँ प्रकाश?
इजी भनिराख्दाखेरि फेरि गाह्रो पनि छ। तपाईँ यदि स्पोन्टेनियस हो भने चाहिँ सजिलो छ उहाँसँग काम गर्नको लागि। तर तपाईँ कोही कोही एक्टर्सहरू हुन्छ कि मैले काम गरेको कोही एक्टर्सहरू नि तपाईँ अलिकति त्यो कस्तो हुन्छ नि, त्यो फिल्म गर्ने भनिसकेपछि एउटा प्रेप हुन्छ, अनि तपाईँ एउटा चाहिँ टिमको प्रिपरेसन हुन्छ, एउटा चाहिँ एक्टरको आफ्नै प्रिपरेसन हुन्छ कि, अनि त्यो एक्टरको आफ्नै प्रिपरेसनमा अड्केरै बस्यो भने चाहिँ I think अलिकति काम गर्न अलि अप्ठ्यारो हुनसक्छ होला उहाँसँग, किनकि उहाँको आफ्नो एउटा त्यो भिजन छ। अनि डेलिभरीहरूको कुरामा पनि not in term just in terms of dialogue delivery, तपाईँको म्यानरिजमको डेलिभरीदेखि लिएर डायलग डेलिभरीहरूदेखि लिएर उहाँले पहिले सोचिसकेको हुन्छ कि अघि तपाईँले भन्नुभएको थियो नि कस्तो उहाँले कस्तो सब्जेक्टमा काम गर्नुहुन्छ जस्तो लाग्छ भन्ने कुरामा चाहिँ मैले एउटा सानो मिस गरेको कुरा चाहिँ उहाँले कुनै एउटा क्यारेक्टर देख्नुभयो होला, फर इक्जाम्पल उहाँकै गाउँमा कुनै क्यारेक्टर देख्नु भएको छ भने चाहिँ उहाँले सायद त्यो कपाल अगाडि कसरी निकाल्छ भन्ने कुरा पनि याद गर्नुहुन्छ कि होइन त्यो। अनि त्यो अब कसरी हिँड्छ कसरी बोल्छ त युजली हामीले त्यो अब्जर्भेसन गरिहाल्छौँ, तर उहाँले चाहिँ सानो एउटा डिटेल्स पनि याद गरे हुन्छ। अनि त्यो कुरा तपाईँले एज एन एक्टर त्यो कुरा बुझ्न सकेन, त्यहाँ सिङ्क भएन भने चाहिँ गाह्रो हुनसक्छ जस्तो लाग्छ मलाई एज एन एक्टर। मैले बुझेको चाहिँ उहाँसँग काम गर्दाखेरि त्यो। अन्त मलाई चाहिँ मैले चाहिँ अब उहाँसँग बुझिसकेँ, म चाहिँ फेरि अलिक डिरेक्टर्स एक्टर हो होइन, त्यही भएर मलाई चाहिँ उहाँको काम गर्ने तरिका थाहा पाइसके भएर चाहिँ अहिले चाहिँ मेरो लागि चाहिँ उहाँ मसँग कतिको सहज हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई चाहिँ सहज भइसकेको छ अनि एकदमै कम्फर्टेबल एज अ डिरेक्टर मेरो लागि चाहिँ एकदमै कम्फर्टेबल।
हुन तपाईँहरूको केमिस्ट्री र इभन तपाईँहरूको रिल लाइफमा र रियल लाइफमा दुवै लाइफमा चाहिँ एकदम कम्फर्टेबल देखिनुहुन्छ एकअर्कामा, सम्बन्ध एकदम राम्रो छ, सहयोगी पनि हुन्छ एकअर्कामा होइन?
अनि
रियल लाइफमा चाहिँ कहिले देखियो
होइन, यति इन्टरभ्यू पनि देखिन्छ नि त। अब त्यो कस्तो भने तपाईँले कुराकानीले पनि त्यो कुरा प्रश्न देखिन्छ कि दुईजनाको केमिस्ट्री एकदम राम्रो छ, रिलमा पनि रियलमा पनि भन्ने हामीलाई महसुस हुन्छ। अब त्यो छ छैन मलाई थाहा छैन।
तपाईँले के क्वेसन सोध्नु आएको त्यसको लागि भूमिका बाँध्नुभयो तपाईँले भन्नु त क्वेसन
होइन, यो सम्बन्ध यति मजाको डेभलप कसरी भयो, यो फ्रेन्डसिपको डेभलपमेन्ट कसरी भयो भन्ने मेरो प्रश्न हो क्या।
फ्रेन्डसिपहरू?
के हो त?
ल प्रकाशजी,
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब सुसीमाजीको चाहिँ प्राय मान्छेहरूसँग यस्तै खालको, जस्तो उहाँले जतिसँग काम गर्नुहुन्छ, जतिसँग मान्छेहरूसँग भेट्नुहुन्छ, उहाँको एउटा मैले उहाँलाई पटक पटक भन्ने कुरा पनि त्यही हो क्या, जस्तो उहाँको एकदम त्यो मान्छेहरूलाई कम्फर्टेबल बनाइदिने अनि मान्छेहरूसँग स्पष्ट भएर कुरा गर्ने, प्योर भएर कुरा गर्ने, छर्लङ्ग। अनि त्यो औपचारिक हुने ठाउँमा त औपचारिक हुनुहुन्छ नै होला, मैले त्यस्तो औपचारिक कार्यक्रमहरू, त्यस्तो ऊहरू भेटघाटहरू, मिटिङहरू त मैले उहाँसँग सेयर गरेको छैन। तर जतिपटक जति कामको दौरानमा अथवा अरू बाहिर चाहिँ जतिपटक मान्छेहरूसँग उहाँको भेटघाट हुन्छ अनि एकदम कम्फर्टेबल देखिनुहुन्छ कि उहाँ सबै मान्छेहरूसँग होइन। जब कतिपय ठाउँमा जस्तो हामी कुनै रेस्टुरेन्टमा कहिलेकाहीँ चिया कफी खाएर बसिरहेको बेलामा कोही कोही मान्छेहरू आयो भने जस्तो मलाई भयङ्कर लागेर नमस्ते हजुर यस्तो एकदम औपचारिक भइरहेको हुन्छ, उहाँ चाहिँ क्याजुअल भएर सबै त्यो हुन्छ नि, सबै कुरा थाहा भयो जस्तो एकदम कम्फर्टेबल भएर कुरा गर्नुहुन्छ। त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। सो अब उहाँको साइडबाट त सबैसँग एकदमै त्यो खालको भएको भएर नै उहाँले पनि मलाई चाहिँ त्यही खालको बिहेभ गर्नुभयो कि एकदम कम्फर्टेबल त्यस्तो हो। अनि त्यो भएर पनि म आफू चाहिँ ए उहाँसँग चाहिँ कम्फर्टेबल हुन सकिने रहेछ अथवा उहाँसँग चाहिँ कुराहरू सेयर गर्न सकिने रहेछ, अलि अलि इजी। मान्छेहरूलाई म अलिकति एकदमै धेरै एडमायर गर्ने, एकदमै धेरै अलिकति भए पनि दूरी राख्ने त्यो टाइपको नेचर छ, अलिकति बढी फर्मल औपचारिक सम्बन्धहरू हुनुहुन्छ धेरै मान्छेहरूसँग होइन।
फर्मल
अनि उहाँसँग चाहिँ अलिकति त्यो अनौपचारिक पनि हुन सकिने खालको सम्बन्ध चाहिँ छ भन्न मिल्छ।
यो सम्बन्ध यति सहज हुनुमा प्रकाशजीको पनि हात होला। उहाँ कस्तो हुनुहुन्छ यो फ्रेन्डसिप जोगाइराख्नको लागि चाहिँ? कि कतिपय समयमा काम गरिन्छ अनि एक वर्ष जति कुरा हुँदैन नि, त्यस्तो त हुनुहुन्न उहाँ?
ए त्यस्तो हुनुहुन्न, उहाँ त एकदमै रिलेसनसिपलाई एकदम भ्याल्यु गर्ने खालको मान्छे हुनुहुन्छ जस्तो लाग्छ। उहाँको त्यस्तो धेरै फ्रेन्ड्सहरू हुनुहुन्न जस्तो लाग्छ है मलाई। फेरि मैले त्यस्तो एकदम ठोका गरेर होइन भन्नु होला अहिले, तर मैले जति चिनेको छु उहाँलाई चिन्दाखेरि उहाँको सर्कल त लगभग उहाँले खै मैले त्यस्तो त कोही पनि भेटेको पनि छैन काम गर्ने मान्छेहरू भनेर है, त्यसरी सँगै कहिले पनि देखाइ छैन मैले त, मैले नदेखाए हो कि त्यस्तो, अब त्यो पनि थाहा छैन होइन, फेरि अर्को भएको मान्छेले फेरि त्यो हिसाबले हेर्नु होला। तर मैले चाहिँ त्यसरी उहाँको काम गर्ने मान्छेहरूसँग या उहाँको गाउँमा जाँदाखेरि उहाँको फ्रेन्ड्स भनेर मैले त भन्ने साथी मैले एकजना देखेको, उहाँ स्कुल के अरे उहाँको गाउँ जाँदाखेरि एकजना देखेको, एकजना दुईजना हुनुहुन्थ्यो होला होइन? होइन टिभीलाई हजुर के भन्नु थियो?
एकजना जे होस् उसलाई नि तपाईँ हो भने त उसलाई त एउटा सुरेश साथी हो नि।
तपाईँ भन्नु थियो, तपाईँ त्यही त त भन्ने सुरेश भन्ने उहाँको एकजना साथी हुन्छ, उहाँलाई मात्रै मैले त भनेको देखेको छु कि भनेको। तर मेरो त हजारौँजना फ्रेन्ड्स देख्नु भएको छ जसलाई म त भन्छु, मेरो केटा केटी साथीहरू सबजना मलाई थाहा छ त्यो कुरा होइन। भनेको त्यस्तो खालको एकदम हामी एज अ पर्सन एकदमै डिफ्रेन्ट खालको छौँ। अनि तर उहाँ जोसँग क्लोज हुनुहुन्छ, जस्तो मसँग पनि I think comparatively अलिकति ओपन चाहिँ हो जस्तो लाग्छ अरू उहाँको समकालीन या भनौँ अरू काम गरिरहेको मान्छेहरूसँग।
को एक्टर्स।
अनि उहाँले रिलेसनसिपलाई चाहिँ एकदमै भ्याल्यु गर्नुहुन्छ जस्तो लाग्छ। भनौँ न कहिलेकाहीँ त्यो अब मान्छेहरूको मुड के भइरहेको हुनसक्छ होइन, म फेरि एकदमै अलिकति इम्पल्सिभ पनि छु धेरै कुरामा, त्यो हुँदाखेरि पनि जस उहाँ चाहिँ एकदम कुनै पनि रिलेसनसिपलाई भ्यालु गर्ने मान्छे हो जस्तो लाग्छ।
तिन शब्दमा प्रकाश सपुतलाई डिस्क्राइब गर्नु पर्यो, तिनवटा शब्द कुन कुन हुनसक्छ एकदम पर्फेक्ट शब्दहरू उहाँको लागि?
तीन शब्द फर्स्टमा त जहिले पनि अब उहाँको बारेमा केही भन्नु पऱ्यो भने चाहिँ फर्स्टमा उहाँसँग मेरो कनेक्सन भएको त प्रोफेसनल कुराले हो नि त, त्यही भएर सायद फर्स्टमा त आउने भनेको क्रिएटिभै हो होइन, उहाँ एकदमै राम्रो क्रिएटर हो, त्यही भएर क्रिएसनको कुरा मात्रै नभएर पनि जस ओभरअल एकदम क्रिएटिभ हुनुहुन्छ जस्तो लाग्छ। सो क्रिएटिभ हुन्छ एउटा के हुनसक्छ, एउटा अलिकति इन्ट्रोभर्ट हुनुहुन्छ जस्तो लाग्छ।
इन्ट्रोभर्ट दोस्रो
Not exactly introvert, introvert पनि वर्ड युज नगरौँ, बट अलिक मोर आफ्नै कम्पनी इन्जोय गर्ने खालको हुन्छ नि, त्यो के भन्छ त्यसलाई,
इन्ट्रोभर्ट नै भनौँ,
इन्ट्रोभर्ट। ल मेरो लागि चाहिँ इन्ट्रोभर्ट भन्ने फेरि अर्कै खालको पनि छ, जस उहाँ त्यो खालको मलाई एकदम झट्टै याद आउँछ।
सेल्फ इन्जोय गर्नुहुन्छ उहाँले।
अनि नाइस ह्युमन बिङ, एकदमै जस इन्टेन्सन राम्रो भएको मान्छे।
स्वस्तिमाजीलाई तिन शब्दमा डिस्क्राइब गर्नु पऱ्यो भने तिनवटा शब्दहरू कुन कुन हुन्छ?
उहाँले के के भन्नुभयो मैले सोचिनँ कि, मैले त्यही सोध्छु, म सुन्दै सुनेन के त्यही सोच्दै बसिरहेको थिएँ ब्याक अफ the head होइन, के के हुन सक्ला भनेर।
तर नआउन पनि सक्छ नि त्यो क्वेसन,
होइन आउँछ नै भन्ने त्यो उहाँको त्यो ऊबाट सिलसिलाबाटै थाहा हुन्छ, नआएको भए पनि मलाई सोध्नु भन्थ्यो होला अब त्यो के भनेर।
होइन, यस्तो हुन्छ, प्रकाशजीले पनि कार्यक्रम चलाइसक्नु भएको छ रेडियोमा लामो चाहिँ त्यो रेडियोदेखि नै सुरुवात गर्नुभयो उहाँलाई क्वेसनेयरहरू मजाले नै।
के आउँछ भनेर थाहा छ होला नि।
होइन त्यस्तो
तिनवटा शब्दमा स्वस्तिमाजीले डिस्क्राइब गर्नु पऱ्यो भने
होइन, यस्तो हुन्छ, यस्तो हाम्रो दुईवटा देखिने गरी नै हाम्रो दुईवटा पाटो हुन्छ नि त हाम्रो लाइफको, एउटा प्रोफेसनल लाइफ हुन्छ, एउटा पर्सनल लाइफ हुन्छ होइन। त्यो दुइटैलाई तिनवटामा बरु दुइटैको बारेमा तिनवटा तिनवटा भन्यो भने चाहिँ बरु हुन्थ्यो होला होइन। अब
त्यही गरौँ न त ल, तपाईँले चाहिँ प्रोफेसनली सोच्नु।
झन् फस्यो,
त धेरै नबोल्छु कि
म फसिरहेको छु मेरो ग्रह।
धेरै
प्रोफेसनली चाहिँ एकदम भर्सटाइल हुनुहुन्छ होइन। अनि उहाँको चाहिँ मैले देखेको चाहिँ एकदमै राम्रो प्रिपेरेसन हुन्छ कि कुनै कन्टेन्टलाई लिएर अथवा कुनै कामलाई लिएर चाहिँ, अथवा त्यो सिरियसनेस के हुन्छ नि, के हुन्छ त्यसलाई एकदम कामलाई चाहिँ एकदमै जेन्युनली भेरी प्रोफेसनल।
आफ्नो सिरियस
यहाँभन्दा अगाडि के भने मैले एउटा भर्सटाइल भने अनि भेरी प्रोफेसनल होइन, एकदमै त्यो कामलाई लिएर कहिलेकाहीँ चाहिँ जस्तो अब हाम्रो पालामा त मैले त्यस्तो महसुस गरिनँ किनभने हाम्रै जिम्मा थियो, यिनीहरूले उठाइहाल्छन् बोलाइहाल्छन् भन्ने थियो।
भर्सटाइल भन्नुभयो प्रोफेसनल।
जस्तो हामी चाहिँ हरिबहादुरको सेटमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ सँगै जान्थ्यो बिहानमा, अनि हाम्रो शङ्कर पाण्डे प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो, अनि उहाँले ल 6:30 आउनु भनेको छ भने अब हामी जाने बेला मलाई 5 मिनटको कफी लिन पनि नदिने कि हुँदैन, 5:30 6:30 पुग्नै पर्छ भन्ने टाइपको थियो। त्यो एकदमै सो टाइमलाई र मान्छेहरूको चाहिँ एफोर्टलाई चाहिँ एकदमै उहाँले रेस्पेक्ट गर्नुहुन्छ। यो जस्तो कहिलेकाहीँ हाम्रो सेटमा पनि जस्तो मैले केही डिसिजन चेन्ज गरेँ अथवा केही भयो भने पनि तपाईँले मात्रै गर्न पाउनुहुन्न, किनभने यो सबैजनाको टिमको एफोर्ट भइरहेको छ होइन, तपाईँले सबैजनासँग उ गरेर गर्नुपर्छ भन्ने हुन्छ। So very professional and serious कामको कुरामा चाहिँ।
अलिकति ह्युमन बिङ वाइज चाहिँ
चाहिँ
कामको कुरामा चाहिँ दुईवटा कति भयो मिल्यो है, तिनवटा भयो प्रोफेसनल कुरामा भयो।
यो यसमा सक्यो। अब एज अ ह्युमन बिङ चाहिँ
अनि अब प्रोफेसनलमा अब सक्सेस पनि अहिले त होइन एकदम भेरी सक्सेस, त्यो पनि भन्नु पऱ्यो, भन्न मिल्छ अहिले त तपाईँलाई। अनि एज ए ह्युमन बिङ त अब के भन्ने,
नभन्नु पऱ्यो कि
नभनौँ मलाई धेरै झुट बोल्नुपर्छ फेरि।
तर अनुहार के बोल्यो
मलाई उहाँको चाहिँ उहाँलाई दोहोऱ्याएर भनिरहन मन लाग्ने शब्द चाहिँ एउटा चाहिँ स्वच्छन्दता भन्छ, प्योरिटी हुन्छ नि, जे हो त्यही हो जस्तो लाग्छ कि सबैसँग। त्यो हामी एक्ट त गर्न सकिन्छ, तर हामीलाई स्वाभाविकै हिसाबले चाहिँ मान्छेहरूलाई त्यो एउटा हाम्रो ब्रेनले ट्रेन गरिसकेका हुन्छ कि को मान्छेसँग कस्तो हुने के गर्ने भनेर चाहिँ। अझ हामी प्रोफेसनल मान्छेहरूलाई त हामी एकैछिनमा कोहीसँग कस्तो राम्रो भइरहेको हुन्छौँ, नाइस भइरहेको हुन्छौँ, कोहीसँग फेरि अर्कै तरिकाले डिल गरिरहेको हुन्छौँ। सो उहाँ चाहिँ कुरा प्रोफेसनल नै भए पनि मान्छेहरूसँग एउटा मिनिमम बिहेभियर चाहिँ उहाँको सबैसँग अलिक प्योर लाग्छ कि मलाई। त्यो जुनसुकै उसको होस् होइन, जेसुकै होस्, फर्स्ट टाइम भेटेको होस्, जे होस्, अलिकति मान्छेहरूलाई कम्फर्टेबल बनाइदिनुहुन्छ र अलिकति प्योर हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो मेरो काम हो, म अलिकति यस्तो एक्ट गर्नुपर्छ, नाइस हुन खोज्नुपर्छ भन्ने चाहिँ कन्सियसली नाइस हुन खोज्ने हुन्छ नि कति त, त्यस्तो हुनुहुन्न। उहाँ अलरेडी नाइस हुनुहुन्छ, प्योर हुनुहुन्छ एउटा। अनि अर्को तिनवटा भन्नुपर्छ है, आमा धेरै भएन र भने। दुई नम्बरमा के भन्ने होला?
छोडिदिनु, छोडिदिनु।
होइन, धेरैवटा छ, धेरैवटा छ। एकदमै एकदमै हेल्पफुल हुनुहुन्छ कि। हेल्पफुल के माने भने चाहिँ होइन, जस्तो मलाई एक्चुली थाहा छ कि म जस्तो के के भइरहेको थियो है, हामी सेटमा के भएर चाहिँ त्यस्तो राम्रो कम्युनिकेट भइरहेको थिएन होइन।
यतिकै भनिदिरहेको छ क्या तपाईँले?
अनि त्यसपछि एक दिन चाहिँ अलिकति एकदमै ठुलो के प्रब्लम आयो, अनि त्यो दिन चाहिँ उहाँले सेटमा होइन काठमाडौँ आएपछि हो कि ठ्याक्कै के के घटना घट्यो मेरो बाहिर, त्यसपछि हामी भेटेका थियौँ कि, भेटेर उहाँले चाहिँ ठिक छ नि भनेर यस्तो सोध्नु भएको थियो।
के घटना घट्यो यार, म त कन्फ्युज भएँ के हो।
सो उहाँलाई त्यो सिचुएसनल्ली मान्छेहरूलाई चाहिँ अलिकति सिम्प्याथी दिन अथवा त्यो गुण चाहिँ आउने रहेछ।
कहिले कहिले
त्यो त मैले महसुस गर्ने कुरा हो नि, मैले थाहा पाउने कुरा हो नि, तपाईँलाई किन भनिरहनु
अर्कै मान्छेसँग कन्फ्युज हुनुभयो क्या तपाईँ?
भने
पऱ्यो। फेरि अर्कोचोटि कन्सियसली फेरि भन्ला, ए तपाईँलाई के दुःख परेछ है, ल आउनु त भन्ला होइन। त्यो स्वाभाविक हिसाबले चाहिँ होइन, त्यो खालको छ मान्छेहरूलाई, मलाई मात्र होइन अरूलाई पनि म देखिरहेको हुन्छु, अरू मान्छेहरूलाई पनि सुनाइरहेको हुन्छ, टेक्स्ट गरिरहेको।
भयो तिनवटा
जस्तो सरोज ओली दाइले रिसेन्टली हामी पूर्णबहादुरको सारङ्गीमा के अरे हरिबहादुरको जुत्तामा काम गरेका थियौँ, अनि त्यो के के आइरहेको थियो, सरोज ओली हाम्रो मेकर हुनुहुन्छ, अनि उहाँले पनि भनिरहनुहुन्थ्यो कि स्वस्तिमाले चाहिँ मलाई यस्तो अप्ठ्यारो परेको बेला यस्तो कुराहरू भनिरहन्थ्यो, मोटिभेट गरिरहनुहुन्थ्यो भनेर। सो त्यो भनेको चाहिँ राम्रो मान्छे भनौँ न, गुड ह्युमन बिङ।
सकाइदिउँ ल, लाज लाग्यो,
लास्ट एउटा अन्तिममा केही छोटो।
अर्को चाहिँ अलिकति अब के भन्ने, ब्युटिफुल
रिसाउँछ।
ब्युटिफुल।
ब्युटिफुल होइन, गर्जियस, के अरे गर्जियसको एउटा कहानी छ कि मलाई अब त्यस्तो इङ्ग्लिस प्रोनाउन्सहरू राम्रो नआउने होइन।
ए ओके, सुनौँ न।
अनि मैले एक दिन खै के प्रसङ्गमा चाहिँ उहाँलाई मैले एकदम
होइन, छक्का पन्जाको गीत थियो होइन, छक्का पन्जाको सङ थियो कि ऊ घिन्ताङ घिन्ताङ मादल भन्नेवाला सङ, दर्शन सलामावाला सङ।
दर्शन सलामा
अनि हामी अफिसमा बसिरहेको थियो सबजना, अनि सङ हेरिरहेको थियो ठ्याक्क।
त्यो सङ हेरेर
अनि त्यो सङमा हेरेर अनि पछि तपाईँलाई कस्तो ग्रजेस देखेछ भन्नु, ग्रजेसको त मिनिङ अर्को, मैले कस्तो गर्जेस भन्न खोज्नु भएको भनेर त मैले कुनै पनि एङ्गलबाट सोच्दै सोचेन। म त उहाँले ग्रजेसलाई चाहिँ मिनिङ चाहिँ बुझ्नु भएको छ, अनि ग्रजेस देखिरहेको छ भने मतलब के ला के नेगेटिभ अर्कै खालको, मैले कसम त्यो चाहिँ एकदमै मिस, हाम्रो त धेरै ठाउँमा मिसकम्युनिकेसन भइरहेको हुन्छ होइन यस्तो यस्तो कुराले। तर त्यति बेला चाहिँ हाम्रो कति बेरसम्म के भन्नु खोज्या हो त त्यो भन्ने नै ऊ भएन। पछि गर्जेस भनेको अँ त्यही
जस्तै हो,
यस्तो रमाइलो हुन्छ यो वाला
प्योरिटी,
भयो यार
काइन्ड एन्ड गर्जियस, इङ्ग्लिसमा दिए।
काइन्ड गर्जियस। यति भएपछि पुगिहाल्यो।
ग्रजेस।
जस्तै एउटा नराम्रो पक्ष पनि सोधिहालौँ, स्वस्तिमाजीको एउटा सुधार्नुपर्ने पक्ष चाहिँ के छ?
हो यो त आएछ यार काहीँ पनि नभन्नै चेपाइ डर लाग्यो।
यो सुधार्यो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्छ भने जस्तो।
मलाई चाहिँ मेरो भाइहरूले अथवा मेरो टिमको मान्छेहरूले चाहिँ मलाई बढी गाली गर्थे होइन, त यस्तो यस्तो बढी आत्तिन्छस् काममा यस्तो भनेर चाहिँ। अनि उहाँले खै त्यो अब हाम्रो काम भएर हो कि अथवा सँगै उहाँले पनि त्यो एउटा रेस्पोन्सिबिलिटी लिएर हो कि होइन, काममा चाहिँ अलिकति भनौँ न कतिपय कुराहरू मिसमास भइरहेछ भने त्यति बेला किन यस्तो नभइरह्यो भनेर त्यो अलिकति अलि हतार गर्ने अथवा आत्तिने एउटा चाहिँ हडबड गर्ने जस्तो चाहिँ छ।
हडवर्ड गर्ने
तर त्योभन्दा उहाँभन्दा बढी ममै छ त्यो चाहिँ होइन।
छ।
तर उहाँले मलाई भन्न सकेर पनि होला अथवा चाहिँ म अलरेडी आत्तिरहेको मान्छेलाई चाहिँ अझै अत्ताउने खालको ए हो।
होइन, म त्यस्तै नै हो, त्यस्तै नै म। अब त्यो सेटमा त्यस्तै नै हो।
हो नि होइन, त्यो त त्यो चाहिँ अलि अलि आयो त्यो
म त्यो अब रेडी भइरहेको गरिरहेछ भने पनि ल रेडी भन्ने मेरो बानी छ कि, ल रेडी, म रेडी भयो भनेपछि अरू पनि चाँडो चाँडो गर्छ नि एक्टरहरू रेडी भइसक्यो भनेपछि।
ल गरौँ गरौँ भन्ने गरिहाल्छ।
अनि जस्तै बेहुली फ्रम मेगोलीमा म प्रड्युसर थिएँ नि त, अनि शङ्कर पाण्डेलेसँग त मेरो फर्स्ट काम थियो त्यसरी क्लोजली गरेको। अनि त्यो उसँग भइरहेको थियो कि पर्खी बस्न अरे बाउ सौरी भन्ने त्यो जुन थारू गर्ल्सहरू यस्तो आउनेवाला पार्टमा ठ्याक्कै डुङ्गा यसरी आउनु पर्ने थियो।
सङ
अन्त डुङ्गा चाहिँ हामीले त्यही त हो नि होइन, सेटमा हतार हतार त्यो डुङ्गा कहाँबाट खोजेर ल्याएर फेरि त्यो पठाइदिनु पर्ने थियो कि। अनि म त्यहीँ कुराको बेलामा त्यो डुङ्गाको मान्छे जान लागिसकेको थिएँ कि, अनि मैले जान लाग्यो जान लाग्यो के भने पाण्डे दाइले चाहिँ मलाई प्रड्युसर भयो भने यस्तो हुन्छ भनेर भन्नुभएको थियो। तर म सबै सेटमा खासमा त्यस्तै नै छु कि, म चाँडो काम सकियोस् होइन, किन त्यो ल्याङ ल्याङ किन गर्ने भन्ने खालको त्यो चाहिँ हो। उहाँले भने जस्तो मलाई त्यो उ गर्नुभन्दा चाँडो चाँडो सकिहालोस् न, अब यहाँ पनि केही काम छ भने अरू केही गर्नुभन्दा पहिला सकियोस् भने जस्तो चाहिँ काम हो नि त, काम चाहिँ पहिला सक्यो भने आनन्दले गर्न पाउँछ भने जस्तो चाहिँ लाग्छ।
प्रकाशजीको चाहिँ एउटा सुधार्नुपर्ने पक्ष
मेरो त लड्छ धेरै
एउटा एकदम इम्पोर्टेन्ट, यो सुधार्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
होइन, उहाँको त्यस्तो नराम्रो बानी छैन टु बी भेरी अनेस्ट। एकदम मलाई चाहिँ मैले जति चिनेको छु नराम्रो बानी भनेर मैले कसैलाई ह्याम्पर गर्ने खालको बानी त केही पनि छैन। प्रोफेसनली पनि अब राम्रो हुनुहुन्छ, पर्सनल्ली चाहिँ मलाई अलिकति अलिक धेरै सेन्सिटिभ हुनुहुन्छ जस्तो लाग्छ होइन। त्यो अलिक धेरै एक्लै बस्ने बानी चाहिँ मलाई अलिक मन पर्दैन, त्यो झ्याउ लाग्छ त्यस्तो चाहिँ। त्यो सेन्सिटिभ भएरै होला त्यो होइन, मान्छेहरूसँग धेरै त्यो अलिकति त्यो खालको चाहिँ मलाई अलिक होइन, साथीभाइ बढी बनाउनु पर्छ भन्ने पनि होइन, तर मैले भनेको उहाँ त्यो धेरै घुलमिल नहुन सक्ने पनि धेरै सेन्सिटिभ भएर क्या, मैले के भनिहाल्छु कि जस होइन त्यस्तो भएर हो कि के हो है, त्यस्तो लाग्छ मलाई चाहिँ।
अलिक साथीभाइहरू बढी बनाउनु पऱ्यो भन्ने खालको सुधार।
मैले के बोलिहाल्छु कि या मैले भन्नु नहुने कुरा भन्छु कि भन्ने खालको धेरै त्यो सेन्सिटिभ भएर पनि हुन्छ। त्यो सेन्सिटिभ जुनै पनि इन जेनरल अरू कुरामा पनि अलि धेरै त्यति सेन्सिटिभ हुनु पर्ने लाइफमा जरुरी छैन, त्यो लाइफ गोज अन लेखिरहेको छ नि त्यस्तै खालको हो कि, त्यति सेन्सिटिभ हुनुपर्ने जरुरी छ जस्तो लाग्दैन।
हुन्छ, आगामी दिनमा
सुधार्ने प्रयास।
कोसिस गर्नेछौँ।
त्यो सेन्सिटिभिटी, त्यो जति सेन्सिटिभ हुनुहुन्छ त्यो सेन्सिटिभिटीले चाहिँ अलिकति थट प्रोसेसमा पनि मानसपटलमा पनि कुराहरू खेल्छ होला, त्यहाँबाट अझै राम्रा कुराहरू निस्किन्छन् होला होइन?
उहाँले आरोप पनि लगाउनुहुन्छ, अरू साथीभाइहरूले पनि अलिअलि आरोप लगाउँछ नि त, यही
आरोप होइन,
त्यही त्यो तँलाई त के अरे होइन, त्यो त सेन्सिटिभिटी आफ्नो क्रिएसनको लागि जबरजस्ती त सेन्सिटिभिटी
सुझाव
ए अँ
भएको भन्ने खालको चाहिँ त्यस्तो गर्नुहुन्छ।
अरूले पनि भन्छ
त्यो कुरालाई
एउटा कुरा चाहिँ स्वभाव हो होइन, उहाँले भन्नुहुन्छ। एउटा कुरा चाहिँ नेचरै त्यस्तै हो अलिकति ऊ चाहिँ। अनि त्यसले चाहिँ मलाई त्यस्तो त्यसले त्यो म त्यस्तो भएर मलाई त्यस्तो केही घाटा चाहिँ भएको छैन, तर अलिकति पिआरको कुराहरूमा चाहिँ अलि व्यवहारिक कुराहरूमा चाहिँ कतिपय अवस्थामा चाहिँ अलि अप्ठ्यारो चाहिँ हुने रहेछ। मान्छेहरूसँग चाहिँ कस्तो खालको रिलेसन हो कस्तो खालको भन्ने थाहा नहुने रहेछ कि होइन। अब ठ्याक्क सबै अनि एकचोटि काम गरिसकेको छ तर उसँग त्यस्तो बन्डिङ नै नहुने, अर्को काम पऱ्यो भने चाहिँ हुने नभए नहुने टाइपको त्यस्तो चाहिँ हुने रहेछ। अलि एक्लो चाहिँ हुने रहेछ। समटाइम्स चाहिँ त्यो त्यही भएर त्यो इन्ट्रोभर्ट मान्छेहरूको पनि कस्तो हुन्छ भने चाहिँ मेरो साइलो भाइ एकदमै इन्ट्रोभर्ट छ क्या, बब्लु चाहिँ, देवेन्द्र बब्लु होइन। अनि ल बिचमा चाहिँ मलाई उसले आफ्नो स्पेस चाहियो होला नि त भनेर हामीले फ्यामिलीको मान्छेहरूले चाहिँ खासै त्यस्तो उसलाई आफ्नो स्पेसमा छोडिदियौँ कि सबैजनाले बाबा मम्मी म क्रिएसनहरू गर्ने होला यस्तो भनेर होइन। अनि रिसेन्टली एक ठाउँमा चाहिँ उसले चाहिँ होइन म यस्तो भए पनि मलाई अरूले अलिकति बोलाइदियोस्, अरूले उ गरिदियोस् भन्ने चाहिँ हुन्छ भनेर भन्यो कि।
ए
अनि मलाई चाहिँ अनि मैले त्यसपछि अरू इन्ट्रोभर्टहरूको कुराहरू पनि हेरेँ, आफ्नै भाइ हो नि त होइन, फेरि के हो त यो खास इन्ट्रोभर्ट यो स्वभावको मान्छेहरू अझै कस्तो हुन्छ भनेर मैले रिसर्च गरेँ कि। अनि त्यो चाहिँ कम्पनीहरू त सबैलाई चाहिन्छ, रमाइलो त सबैलाई चाहिन्छ, साथीभाइ एक किसिमको एउटा
सोसियल
सोसियल त सबैले त्यो त हुनुपर्छ, ऊ हुन सकेन होला तर समाजले चाहिँ उसलाई उ गरिदियोस् भन्ने खालको एक्सपेक्टेसन चाहिँ हुने रहेछ कि। सो के भन्न खोजेको थिएँ?
पता नि,
म सेन्सिटिभ भए पनि।
ए अँ, म सेन्सिटिभ भए पनि अलिकति त्यस्तो सोसियल चाहिँ छु, अलिकति थोरै भए पनि सोसियल छु।
ओके,
त्यो कामको नेचरले पनि फेरि हुनै पर्ने हुन्छ नि हाम्रो त।
अँ त्यही भएर हुनैपर्ने हुन्छ।
एक्ज्याक्टली। हो, अब यो चिज चाहिँ अलिकति तपाईँको जहाँ जन्म थलो छ अथवा जहाँ चाहिँ तपाईँहरूले सुटिङ गर्नुभयो त्यहाँबाट पनि आएको हुनसक्छ, त्यो रहनसहन त्यो ठाउँ के छ
त्यो त एकदमै अपोजिट जस्तो लाग्छ मलाई।
हुँदै होइन?
उहाँ जुन ठाउँबाट बिलङ गर्नुहुन्छ, दुर्गेश थापा पनि त्यही ठाउँको होइन,
ए ओके।
हो दुर्गेश दाइ
अनि भनेको त्यो होइन जस्तो लाग्छ। किनकि अझ म त्यो ठाउँमा गइसकेपछि, किन बागलुङमा सुट भएको हो नि त हाम्रो, त्यो ठाउँमा गइसकेपछि चाहिँ अझ त्यहाँको मान्छेहरू त I think एकदमै धेरै मोर किनकि एकदमै त्यो
रमाइलो अनि इन्टरटेनिङ दुर्गेश दाई जस्तो हुनुहुन्छ नि, एकदम ह्याप्पिली होइन, एकदम एनर्जेटिक अथवा out
कस्तो
Outgoing.
person, out spoken, त्यही त
outspoken, एकदमै outgoing खालके। अनि उहाँको मम्मी पनि एकदम, मलाई हजुरको मम्मी पनि एकदमै आउटस्पोकन हो नि।
एकदम इन्डिभिजुअल नेचर हो यो मेरो।
त्यस्तो गाउँले त्यो गाउँले गर्दाखेरि त्यस्तो होइन,
ओके, यो
गाउँलाई दोष नदिउँ,
सुटिङ
बिचरा उहाँको आफ्नै प्रब्लम हो, गाउँको केही छैन त्यसमा त।
मेरो आफ्नै रोग हो।
अलिकति सुटिङको क्षणहरू सम्झौँ न, कतिको रमाइलो हो स्वस्तिमा चाहिँ प्रकाशजीको गाउँमा गएर कति 30-35 दिनै सुट भएको थियो होला।
उहाँहरूको 30-35 दिन भएको थियो, म चाहिँ 10-15 डेज जस्तोमा फर्केको थिएँ, किनकि मेरो ठ्याक्क प्रमोसन थियो फिल्म।
कस्तो रह्यो त्यो सम्झनामा कस्तो आउँछ त्यो क्षणहरू?
एकदम रमाइलो। I think हाम्रो यहीँ कुरा भएको थियो जस्तो लाग्छ, तपाईँलाई याद छ कि छैन, हाम्रो त्यो फोटो होइन, हाम्रो बेहुली फ्रम मेगोलीको प्रमोसनको बेलामा ठ्याक्क म उता सुट सकेर यता प्रमोसन आएको थिएँ।
उपमा
मैले तपाईँलाई भनेको पनि थिएँ हाम्रो एउटा फोटो, तपाईँले के भन्नुहोस् त्यो सेगमेन्ट फोटो कथामा हाम्रो त्यो फिल्मकै एउटा त्यो देखेर मैले तपाईँलाई भनेको थिएँ कस्तो रमाइलो भएको थियो त्यो स्टोरी।
फोटो कथा
मलाई एकदम रमाइलो लाग्यो, किनकि एक त नगएको ठाउँ पनि होइन, बागलुङ बागलुङ भनेर सुनिरहेको मैले। अनि हामीले जहिले पनि एक्टर्सहरूको एउटा पर्क्स भनेको चाहिँ यसरी सुटिङकै दौरानमा चाहिँ धेरै ठाउँमा नयाँ मान्छेहरूसँग भेट हुने, नयाँ ठाउँमा जान पाउने होइन। अनि उहाँले चाहिँ एकदमै धेरै चाहिनुभन्दा धेरै हस्पिटालिटी पनि दिनुभयो उहाँको आफ्नो गाउँमा लगेर,
दिनमा होटलको खर्च पनि बच्यो भन्दै हुनुहुन्थ्यो।
बच्यो उहाँलाई। तर होइन उहाँले आफ्नै घरमा राख्नु भएको थियो। अहिले पनि मैले एउटा अर्को इन्टरभ्यूमा भनेको थिएँ, उहाँले अब चाहिँ धेरै कन्सियस भएर पनि हो कि है के हो, उहाँले अब जस्ट म उहाँले घरमा लगिसकेपछि त्यो त के अर्कै साउन्ड गर्दो रहेछ कि, जस हामी सुटिङ हुने भनेपछि घर गएपछि हामी सँगै गएको थियौँ है, सँगै गएको थियो।
सँगै गएको थियो।
अनि तपाईँको यता रुम यता देखाउनु, रुम खोलेर पुरै मेरो वालभरि मेरो पोस्टरै पोस्टर होइन, मेरो कुन फिल्मको कता के पुरा के कति धेरै पोस्टरहरू थियो कि।
ए ओके, अँ
सो भनेको त्यो एउटा हस्पिटालिटी। अनि उहाँहरूको घरमा बस्थेँ। अनि हाम्रो चाहिँ सेटको किचन चाहिँ अलिक माथि थियो, अनि तर उहाँको मम्मीले चाहिँ यस्तो मिठो खाना पकाउनुहुन्थ्यो कि नि, हामी चाहिँ उहाँ र म चाहिँ युजली घरमै खाना खाएर हुन्थ्यो। अनि एकदम रमाइलो भयो मलाई चाहिँ त्यो 10-15 डेज चाहिँ मैले एकदमै इन्जोय गरेँ टाइम हो। प्लस अब काठमाडौँबाट अलिक टाढा गइसकेपछि अरू काम पनि हुँदैन नि त होइन, त्यही काममा फोकस हुन पाइन्छ। अनि रमाइलो भयो जस मलाई। अनि अर्को कुरा भनेको चाहिँ मलाई त्यहाँ गएपछि साँच्चीकै यस्तो त अहिले भनौँ न, अहिले धेरैजनाले भन्नुहुन्छ नि बागलुङको मान्छेहरूकै गीतहरू चलिरहेको हुन्छ। मैले त्यहाँ गएपछि थाहा भयो साँच्चीकै त्यस्तो धेरै बागलुङलाई नै लिएर जेनरली हेर्दाखेरि चाहिँ त्यो रिच इन कल्चर छ भनेर त्यस्तो थाहा छैन हाम्रो। जस्तै हो सुदूरपश्चिम पश्चिमको आफ्नै त्यो एउटा कल्चर छ, आफ्नै ट्रेडिसन छ, रिच छ नि त त्यो सभ्यता यताउता कुरामा। तर बागलुङ गइसकेपछि साँच्चीकै मलाई जस्तो उहाँको मम्मी पनि उहाँले कस्तो मजाले गीतहरू गाउने होइन, अनि होइन फेरि उहाँकै आफ्नो घरमा भाइहरू पनि सिङ्गर होइन, उहाँ आफै अरू अरू पनि মানে कस्तो त्यो इन्जोय गर्ने खाले। त मेरो गाउँमा अलिकति त्यस्तो धेरै छैन कि जति मैले मेरो गाउँलाई चिनेको छु होइन। तर उहाँहरूकोमा सबैजना कोही न कोही मान्छे केही न केही कुरामा इन्भल्भ के, लाइक यो आर्टको कुरामा होइन। अनि ल एउटा प्रोग्राम गरौँ भन्यो भने कसैले के होस्टिङ गरेर रमाइलो खालको होस्टिङ गरेर आउने होइन, कसैले गीत गाएर ल एकछिन इङ्गेज गराउनलाई भए पनि एउटा लोकगीत गाइदिउँ भन्ने खालको, उहाँको मम्मीले पनि गीत आन्टी गीत गाइदिन्छु त भनेर भन्यो नि गीत गाइदिइहाल्ने होइन, त्यस्तो खालको क्या। मलाई त्यो चाहिँ एकदम त्यो ठाउँ एकदम रमाइलो, त्यसरी पनि रमाइलो लाग्यो। उहाँले जहिले पनि मेरो ठाउँ त यस्तो यस्तो भनेर पुरा फ्याँकिरहेको हुन्थ्यो नि मैले, अनि मेरो स्वर्ग ह्यान त्यान भनेर भन्नुहुन्थ्यो, अनि मैले चाहिँ जिस्काइरहेको हुन्थेँ त्यही कुराहरू। तर एक्चुअलमा त्यो ठाउँ एकदमै राम्रो। अनि उहाँ जहाँ उहाँको घर छ त्यो घरबाट देख्ने भ्यू पनि कस्तो राम्रो थियो। अनि हामी सुटिङमा चाहिँ युजली अरू ठाउँमा चाहिँ 6 बजे कल टाइम भन्यो भने 6 बजे चाहिँ उठ्या हुन्थ्यो सबैजना होइन, त्यहाँ चाहिँ खै के हो थाहा छैन, बिहान म त हतार हतार उठ्थेँ, उठ्दा कोही पनि हुने त्यो बिहान कस्तो बिहान गाउँको त कस्तो इन्भाइरोमेन्ट मजाको हुन्छ नि त, अनि फेरि त्यो उहाँको भ्यू पनि
फेरि बर्खाको टाइम थियो ठ्याक्कै होइन, पानी परेपछिको त्यो मौसमहरू जस्तो
अनि राति राति पनि ठ्याक्क उहाँको घरबाट चाहिँ हामी जस राति बसेर हेर्दाखेरि पनि ठ्याक्क उहाँको घरबाट तल त्यो लाइट्सहरू, सिटी लाइट्सहरू मजाको, तल बागलुङ बजार हो त्यो देख्ने,
सिटी लाइट्स।
जस बागलुङ बजार होइन, बागलुङ बिच बिचमा हाम्रो इनसाइड जोक्सहरू आइरहन्छ त्यही भएर।
बजार। ए ओके।
एनिवेज त्यो के भन्छ त्यो मजा लाइट्सहरू देख्ने, अनि भनेको त्यो अर्कै खालको मेमोरी छ मेरो दिमागमा मजाको।
तपाईँले पनि स्टोरीमा पनि सेयर गर्नुभएको थियो, त्यो मकैको घोगा, पोलेको मकै अनि पोलेको आलु यस्तो केही सेयर गर्नुभएको थियो। त्यो हेर्दाखेरि पनि हामीलाई एकदमै त्यहाँ मुखभरि रस आइसक्यो।
तर सिरियसली खुसी लाग्यो जस्तो यस्तो डिटेलमा भन्नुभएको थिएन।
म भन्दिनँ, तारिफ म अगाडि गर्दिनँ हतपत।
आज चाहिँ thank you so much Akashji. होइन, यो सुनेर चाहिँ जस्तो हाम्रो टिम अथवा गाउँको मान्छेहरू मेरो आमा बाबा कति खुसी हुनुभयो होला।
अब
अन्त मकैको कुरा पनि रमाइलो छ। म खासै मकै त्यस्तो धेरै इन्जोय गर्ने मान्छे त होइन होइन, त्यही कुरामा हाम्रो डिस्कसन परिरहेको हुन्छ, उहाँले इन्जोय गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ होइन, तर त्यो हुँदैन, आफ्नो आफ्नो चोइसेस हुन्छ।
डिस्कसन
तर त्यो मनै नपर्ने होइन, तर त्यस्तो म धेरै प्रिफर नगर्ने खालको नै हो।
गर्दैन।
तर मैले चाहिँ आइरन त्यहाँको के मकै थियो होइन, आइसै मैले त्यस्तो मिठो मकै जिन्दगीमा कहिले खाएकै थिएन कि। अनि त्यो उहाँको घरमा त्यस्तो थियो नि, तर आन्टीहरूले बिचरा अङ्कल त्यो त्यहाँ त कोही पनि बस्नुहुन्थेन नि, त्यही बेला मात्रै होला है, सुटिङको बेला मात्रै अङ्कल र आन्टीले हेल्प हुन्छ भनेर त्यहाँ जानुभएको होला। अनि कहाँबाट बिचरा अङ्कलले हामीले खानु खान्छ भनेर हो कि आफ्नो लागि हो
कस्तो भन्छ सबैजनाको लागि जे
दुध अनि पछि हुन्छ नि त्यो के भन्छ मकैहरू लिएर आउनुहुन्छ नि त्यहाँको, त्यो चाहिँ त्यो मुखमै बसेको थियो कि मलाई यहाँ आएपछि पनि एकदमै जस मैले मिस गरेको थिएँ त्यो कुराहरू।
ओके, यो सानो प्रसङ्ग मलाई एकदम रमाइलो लाग्यो। त्यो कोठाभरि स्वस्तिमाजीको फिल्मको पोस्टर चाहिँ प्लान थियो अथवा त्यो के थियो खासमा?
त्यत्रो टाल्नको लागि त प्लानै हुनु पऱ्यो नि,
होइन, अनि अथवा चाहिँ केही समस्या थियो कि त्यहाँ के थियो?
त्यो छोप्नलाई अरू कसैको थियो त्यो छोप्नु
भेत्ताहरू पुरै उ भएको थियो कि कोही घरमा कोही बस्दैन थियो नि त होइन, अनि भेत्ताहरू सबै उ भइरहेको थियो।
होइन, त्यो त
होइन होला, के थियो यसको पोइन्ट?
अनि त्यसपछि त्यो भेत्तामा केही त केही टाँस्नु पऱ्यो नि भनेर हामीले प्लास्टिक टाँसेको थियौँ। अनि प्लास्टिक टाँसे चाहिँ त्यसको बाहिर चाहिँ यो रुम स्वस्तिमाजीको भनेपछि उहाँलाई गुड फिल गराउनकै लागि थियो, Welcome गर्नकै लागि
ए, उहाँलाई welcome गर्नको लागि त्यो गर्नुभएको।
त्यो निकालिदिनु भयो अरे।
उहाँको रुममा होइन छ होला त्यो अझै।
एकचोटि त्यो भिडियो मगाउनु पऱ्यो।
अँ यार त्यो त प्रुफ माग्नु पऱ्यो।
ओके, धेरै लामो पनि कुराकानी भयो बसन्तको बारेमा, अझै कुराकानी गर्न थाल्यो भने धेरै लामो कुराकानी हुन्छ। अलिकति मलाई यो कुरा अलिकति कोट्याउनु पनि मन लाग्यो। हिजोको प्रसङ्गमा हिजो तपाईँले कहीँ अन्तर्वार्ता दिइरहँदा चाहिँ अहिले विवादको कुराहरू पनि भइरहेछ, अब विवादले चलचित्रलाई फाइदै गरिरहेछ। स्वस्तिमाजीले अघि नै भन्नुभयो कि कहीँ न कहीँ बसन्तकै कुराकानी भइरहेछ भन्ने कुरामा यो प्रसङ्ग चाहिँ अब मैले
फाइदा भएको त नहोला, त्यसो म फेरि कन्ट्रोभर्सीले फाइदा हुन्छ भन्ने कुरा त मान्दिनँ, तर कन्ट्रोभर्सीमा पनि मान्छेहरूले फिल्मको नाम
फाइदा छैन, म चाहिँ मान्दिनँ।
गरिरहेछ, फिल्मको बारेमा कहीँ न कहीँ थाहा भइरहेछ भन्ने कुरामा।
भन्यो थाहा छ मान्छेहरूलाई भन्ने कुरा चाहिँ
र तपाईँले हिजो एउटा प्रसङ्गमा चाहिँ त्यो सबै जति पनि गाली मलाई आइरहेछ अथवा जति पनि कम्प्लेन मान्छेले मलाई गरिरहनु भएको छ, जुन खालको यो इन्भाइरोमेन्ट मैले भोगिरहेको छु त्यो चाहिँ म भन्दा पनि म मार्फत चाहिँ अरू कसैलाई भनेको हो र त्यो चाहिँ त्यो सबै म बटुलेर चाहिँ उहाँसम्म पुर्याइदिने प्रयास गर्नेछु भन्ने खालको तपाईँले ठ्याक्कै त्यो कुरा भन्नुभएको थियो। मलाई त्यो राम्रो पनि लाग्यो यो कुरा। सो यो प्रसङ्ग के थियो, यो भन्नु खोज्नु भएको के हो तपाईँ?
होइन, त्यही नै हो। जस्तो त्यो मेरो भूमिका त के छ र होइन, म त एउटा सर्जक हुँ, कलाकार हुँ, दर्शकहरूको शुभेच्छाले मायाले आफ्नो कर्म अगाडि बढाइरहेको छु होइन, म एउटा नागरिक हुँ सामान्य होइन।
सिटिजन हो उहाँ आफै पनि
अब मैले त हाम्रो कार्यकारी प्रधानमन्त्रीज्यूको व्यक्तिगत यात्राको बारेमा त्यो एउटा प्रसङ्ग पुस्तक विमोचनमा गएर त्यही खालको कार्यक्रम थियो। अब कार्यक्रममा जान हुँदैन थियो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो पास्टको कुरा भयो, त्यसलाई अब फेरि रिग्रेट गरेर नबसौँ।
अलग
तर मैले उहाँको जीवन यात्राको बारेमा भनेको थिएँ। अनि त्यसपछि त्यसलाई लिएर जुन खालको टिका टिप्पणीहरू आयो होइन, त्यो त मेरो लागि थिएन नि त। म त एउटा माध्यम मात्रै हो कि मैले सायद कोहीप्रति मेरो आफ्नो धारणा राखेको थिएँ, विचार राखेको थिएँ।
एक्ज्याक्ट मात्रै हो,
पर्टिकुलरली कुनै पार्टीप्रति मेरो भूमिका पनि छैन, कुनै म राजनीतिक रूपमा कतै आबद्ध पनि छैन होइन, न मैले कुनै राजनीतिलाई आफ्नो योगदान दिएको छु। किनभने पार्टी नै बन्नको लागि पनि एउटा खालको भूमिका त हुन्छ नि त, त्यो पार्टीमा लागेको हुन्छ, सदस्यता लिएको होला होइन, त्यसको प्रक्रियाहरू पुरा गरेको होला, निर्वाचनमा भोट मागेको होला होइन, अथवा भोट लिनको लागि लागि परेको होला। त्यस्तो मलाई लाग्छ मलाई कुनै पार्टीसँग आबद्ध गरेर हेर्नुभयो भने त्यो पार्टीमा लागेका मान्छेहरूलाई पनि अन्याय हुन्छ, जो अब यङहरू पनि लागिरहनु भएछ नि त कतिपय राजनीतिक दलहरूमा होइन। म एउटा क्षेत्रबाट पपुलारिटी कमाएर आएर भोलि कुनै एउटा पार्टीमा आबद्ध भएँ भने चाहिँ दुईवटालाई के अरे अन्याय हुन्छ कि।
असर अन्याय भयो,
एउटा चाहिँ दर्शकहरूलाई त अन्याय हुन्छ, उहाँहरूले त्यो प्रपोजनको लागि प्रायोजनको लागि मलाई प्रेम दिनुभएको होइन, शुभेच्छा दिनुभएको होइन, मलाई त्यो स्थानमा पुर्याउनु भएको होइन। अर्को चाहिँ मैले यो स्थानको फाइदा उठाएर मैले अर्को कुनै राजनीतिक भूमिका निर्वाह गरेँ भने चाहिँ कि कार्यकारी निर्णयमा पुगेर होइन, जसरी अहिले केही जस्तो बालेन सरले लगायतको टिमहरूले कसैले काम गरिरहनु भएको छ नि त, उहाँले प्रत्यक्ष जनतालाई होइन कार्यकारी निर्णायक भएर नै काम गरिरहनु भएको छ नि त। इफ म भोलि पोलिटिक्समा गएँ भने पनि त्यसरी कुनै ठाउँमा कार्यकारी निर्णायक भएर परिवर्तन गर्न सक्ने अवस्था भयो भने चाहिँ राजनीतिमा जाने हो, होइन भने यो एउटा कुनै पार्टीमा फेरि सदस्य भएर प्रोसेस पुरा गरेर अनि एउटा केही मन्त्री खाउँला, एउटा केही पद खाउँला, यो खाउँला भन्ने त मैले 1% पनि सोचेको छैन। तर अहिलेको राजनीतिक दलहरूको विकल्प के हो त भन्ने कुरा चाहिँ मैले प्रोसेस गर्न सकिरहेको छैन। यदि अहिलेका राजनीतिक दलहरू भएनन् भने चाहिँ अर्को शक्ति कसरी आउँछ र त्यो के हुन्छ भनेर मैले सोच्न सकेको छैन। त्यही भएर मैले अहिले चाहिँ यिनीहरूबाटै अपेक्षा राख्ने हो र यिनीहरूलाई नै सुधार्न सचेत गर्ने हो कि यिनीहरूलाई नै प्रश्न गर्ने हो, यिनीहरूलाई नै ल है गलत भइरहेको छ, तपाईँहरूले यो व्यवस्था परिवर्तनको लागि पुर्याएको योगदान चाहिँ फितलो हुँदै गइरहेछ भनेर मैले क्लियरली त्यो मन्तव्यमा अगाडि जति जति फुर्काए पनि मैले त्यसको अन्तिम कन्क्लुजन चाहिँ तर अब तपाईँहरूबाट यो परिवर्तन सम्भव छ कि छैन, अब अहिलेको हाम्रो जीवन परिवर्तन गर्ने तपाईँहरूमा क्षमता छ कि छैन, त्यो कुरा राम्रोसँग सोच्नुहोला, तपाईँको कार्यशैलीले तपाईँको पुरानो योगदानलाई चाहिँ फितलो नबनाओस् भनेर मैले भनेको थिएँ।
मोटिभेट।
तर जति पनि म माध्यमबाट आइरहेको गाली छ, मेरो पेसालाई, मेरो मानसिकतालाई, मेरो इमेजलाई त्यसले पक्कै असर गरेको छ। मैले दर्शकहरूसँग फेस गर्न अलिकति गाह्रो भइरहेको छ मलाई, के सोचिरहेको होला यसले पनि मलाई कुनै पार्टीको झोले सोचिरहेको होला अथवा कुनै एउटा नेताको पछि लागिरहेको छ यो भन्ने सोचिरहनु भएको होला भन्ने त्यो एउटा त्यो ओभरथिङ्क गर्ने बानी। अनि मलाई तपाईँसँग इभन भेट्दाखेरि पनि मलाई आकाशजीले पनि त्यही सोचिरहनु भयो होला है, यो कुन एमालेको अथवा यो फलानुको भनेर सोचिरहनु भयो होला है भन्ने खालको एक खालको त्यसले मलाई एकदमै मेरो काममा फोकस गर्न डिस्टर्ब भइरहेको छ, इन्जोय गरिरहेको छैन। तर त्यसलाई ओभरअलमा हेर्दाखेरि चाहिँ त्यो जति पनि गालीहरू छ, टिका टिप्पणीहरू छ, त्यो मेरो लागि थिएन, त्यो चाहिँ वर्तमान सरकारको लागि थियो, हाम्रो नेताहरूको लागि थियो भन्ने कुरामा चाहिँ म एकदमै क्लियर छु, किनभने म क्लियर छु।
ठ्याक्कै मैले यही प्रसङ्ग जोड्न खोजेको के भने म तपाईँको त्यो दृष्टिकोणबाट निकै प्रभावित भएँ कि मान्छेले के सोध्छ भने तपाईँले सोचिरहनु भएको थियो कि त्यो गाली मलाई आइरहेको छ, मलाई भनिरहनु भएको छ, तर रियलमा त होइन नि त, त्यो गाली प्रकाश सपुतलाई होइन कि तपाईँको माध्यमबाट जो व्यक्तिप्रति असन्तुष्टि छ जनताको त्यो त्यहाँ पोखिरहनु भएको छ।
होइन नि त्यो त मेरो त के हो र गल्ती होइन, हो भन्ने मात्रै हो।
तपाईँ पोखिने एउटा ठाउँ मात्र हुनुभयो, तर त्यो पोख्ने र त्यो रिस भएको व्यक्ति चाहिँ अरू नै हो। यो दृष्टिकोण चाहिँ मलाई एकदम मन परेको भएर म प्रभावित भएको भएर चाहिँ मैले ठ्याक्कै put on गरिहालेको तपाईँको लागि।
Thank you so much, thank you.
र हामी अन्तिमतिर पनि छौँ, लामो कुराकानी भयो, मिठो कुराकानी भयो, मलाई पनि एकदमै पर्सनली मजा आयो बसन्तको बारेमा कुराकानी गर्दा, स्वस्तिमाजीको प्रकाशजीको बारेमा कुराकानी गर्दाखेरि। र अन्तिममा एकदम छोटो छोटो एन्सर म तपाईँबाट अपेक्षा गर्छु, यो सफलता कतिको अर्थ राख्छ बसन्तको फाइनेन्सियली दर्शकले दिने साथको, यो सफलताले कतिको अर्थ राख्छ बसन्तको र सँगसँगै प्रकाशजीको डिरेक्टोरियल भेन्चर्सहरूमा?
मलाई अहिले नचिकिँदै गर्दाखेरि चाहिँ सर्टकटमा भन्नुभएको छ नि है, अर्थ एकदमै राख्छ।
एकदम छोटो।
अर्थ त यस मानेमा राख्छ कि जस्तो सिर्जना गर्ने हौसला मिल्छ, अर्को एउटा कथा भन्ने, अर्को एउटा फिल्म बनाउने, अर्को एउटा टिम अप गर्ने हौसला मिल्छ यदि यो राम्रो भयो भने कमर्सियल हिसाबले चाहिँ होइन। किनभने म फेरि मेन्टली म डाइरेक्ट फिल्ममा आएको भए यो फिल्म चलेन भने पनि अर्को फिल्म गरिहाल्छु नि, बनाइहाल्छु नि भन्ने तरिकाले आउँथ्यो होला। तर म एउटा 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 क्षेत्रमा काइन्ड अफ भनौँ न एक खालको पहिचान बनाएर आएको भएर चाहिँ मेरो एउटा ट्रायल जस्तो पनि हो। मलाई साँच्चीकै फिल्मको लागि हो कि मलाई त्यो म्युजिक भिडियो नै ठिक छ अथवा मेरो स्टोरी टेलिङ चाहिँ म्युजिक भिडियोमै ठिक हो कि फिल्म पनि हो भन्ने, यो त मेरो बसन्त त मेरो ट्रायल नै हो एज अ मेकर। फेरि अब भोलि आएर वर्ड चेन्ज गर्न पनि सकिएला, तर बसन्त यदि बसन्तमा मैले कनेक्ट गर्न सकिनँ भने चाहिँ मलाई अर्को फिल्म बनाउनको लागि चाहिँ त्यो मलाई त्यो इन्करेज हुन टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, धेरै वर्ष नै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मलाई त्यो मान्छेहरूलाई एज ए मेकर चाहिँ एप्रिसिएट गरिदियो हुन्थ्यो, एज ए क्रिएटर चाहिँ त्यो कुराहरू मान्छेहरूलाई मन पऱ्यो हुन्थ्यो भन्ने छ होइन। अर्को तपाईँले भने जस्तै कमर्सियल हिसाबले चाहिँ म आफू त मैले यही क्षेत्रबाट कमाएको, यो जति वर्ष केही पनि होइन होइन। बागलुङबाट 2068 सालमा होइन जेठ महिनाको 21 गते एउटा नाइट बसको 22 नम्बर सिटमा झ्यालमा बसेर सोच्दै सोच्दै काठमाडौँ आएको, खल्तीमा 15-20 हजार थियो होला होइन, त्यति नै हो। त्यसपछि जे जे छ आज यहीबाट छ। फिल्ममा 1.5-2 करोड रुपियाँ आफ्नो इन्डिभिजुअल लगानी भएको छ, त्यो सबै कुराहरू पनि यही क्षेत्रबाट कमाएको। मलाई चाहिँ त्यस्तो समस्या छैन, फेरि कमाम्ला यहीँबाट भएको हो भन्ने छ होइन। तर अरू मानिसहरू जोडिनु भएको छ, उहाँहरूलाई ओड दिएको छ, उहाँहरूले मलाई विश्वास गर्नुभएको छ, ट्रस्ट गर्नुभएको छ, सो उहाँहरू जोडिनु भएको छ। सो मेरो कारणले चाहिँ अरूलाई असर गर्छ, किनभने आजसम्म कसैको पनि केही नराम्रो गरिएको छैन, जे काम गरिएको छ आफ्नै तरिकाले गरियो, कसैलाई पनि दुःख दिने काम भएन। मैले यति धेरै इभेन्ट गरेँ, वर्ल्ड टुर गरेँ, मलाई आज पनि कसैलाई मैले गर्दा इभेन्ट क्यान्सल भएको, म प्रोग्राममा नगइदिएर चाहिँ घाटा भएको होइन, अथवा कसैलाई ओड दिएर म्युजिक भिडियोहरू सुटिङ नभएको होइन, त्यस्तो केही पनि छैन कि मलाई याद भएसम्म म चाहिँ मैले गर्दा कसैलाई असर हुन्छ कि भन्ने कुरामा एकदमै कन्सियस हुन्छु। र यसपालि मलाई एउटै डर भनेको चाहिँ त्यही नै छ कि मसँग जोडिएका मानिसहरूको चाहिँ मैले गर्दा नराम्रो नहोस् भन्ने छ। त्यही भएर मिनिमम पनि यसलाई चाहिँ एउटा मिनिमम सक्सेस चाहिँ भइदियो हुन्थ्यो कमर्सियल हिसाबले भन्ने पनि छ। म त यत्तिकै कथा भन्न पाएकोमा खुसी छु नि, फेरि लामो भयो यार।
यता शान्ति शर्मा जो हुनुहुन्छ त्यो पात्रबाट अपेक्षा कति छ स्वस्तिमाजीलाई, एकदम छोटोमा?
पात्रबाट मात्रै
पात्रबाट, चलचित्रबाट।
म त एक्साइटेड छु फिल्मलाई लिएर। अडियन्सहरूले अन्त म पनि अलिकति भनौँ न कस्तो होला के होला भन्ने त छँदै नै छ, तर अडियन्सहरूको जुन लेभलको एक्साइटमेन्ट छ त्यसको लागि चाहिँ म एक्साइटेडै छु।
ओके, तपाईँहरूलाई शुभकामना छ। यो
छोटो भने यस्तो हो नि त,
कस्तो
एकदमै छोटो भयो भन्ने कुरामा, तर यो तपाईँहरूको हेराहेरी पनि मलाई एकदमै रमाइलो लागिरहेको छ, किनकि फ्याट्टै केही भन्ने बित्तिकै प्रकाशजीले आँखामै हेर्नुहुन्छ होइन, प्रकाशजीले के भन्नुहुन्छ स्वस्तिमाजीले पनि आँखामै हेर्नुहुन्छ। यो चाहिँ होइन होइन त्यो
अरू कहाँ हेर्नु
तपाईँले त लभ नै पार्दैन होला जस्तो लाग्यो।
हुन्छ नि, होइन होइन होइन, मैले भन्न खोजेको चाहिँ त्यो कस्तो भने त्यो फ्रेन्डसिप देखिन्छ भन्न खोजेको भनेको तपाईँले रिसेप्टिभ भएर सुनिरहनु भएको छ।
होइन, फ्रेन्डसिप होइन नि त्यो, त्यो सबै त्यो व्यङ्ग्य हो।
ए व्यङ्ग्य हो, अनि त्यो यो व्यङ्ग्य आएकै फ्रेन्डसिपको कारणले हो नि त।
यो टन्ट मारेर आयो कि अलिकति।
ओके, त्यो इनसाइड जोक्सहरू छ, त्यो हामी कुनै दिन अफियरमा बसेर सुनौला। तपाईँहरूलाई शुभकामना छ। चलचित्र बसन्त यही चैत्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। उहाँहरूको कामहरू हेर्नलाई हामी एकदमै उत्सुक छौँ, किन भन्दाखेरि प्रकाशजी आफैमा यति राम्रो क्रिएटर हुनुहुन्छ, डिरेक्टोरियल भेन्चर गर्दै हुनुहुन्छ चलचित्रमा, अपेक्षा एकदमै धेरै छ दर्शकहरूको र त्यस्तै काम देखिनेछ भन्ने कुरा। र स्वस्तिमाको पनि जुन हिसाबले उहाँले काम गरिरहनु भएको छ, पात्र सेलेक्सन्सहरू, कामहरू र दिन प्रतिदिन आफूले निखारिरहनु भएको छ होइन। अझै म त के पनि भन्छु नि, उहाँले जुन सुरुवात गरेर आज यो 10औं वर्षसम्म यहाँसम्म आइसक्दा चाहिँ आफूलाई यति निखारिसक्नुभयो कि पर्फेक्ट कोही छ भने स्वस्तिमा छ हरेक कुरामा भन्ने खालको चाहिँ मेरो दृष्टिकोण हो त्यो होइन। त्यो काम पनि देखिरहेको छ र दर्शकले त्यसरी माया पनि गरिरहनु भएको छ। यहाँ शुभकामना छ। अन्तिममा जाँदा जाँदै अब प्रकाश यहाँ हुनुहुन्छ भनेपछि गीत नसुन्ने त कुरै नै भएन। एउटा स्वस्तिमाजीको लागि एउटा मिठो गीत के एउटा गीत गाइदिनुहोस् प्रकाशजी।
गीत गाइनु रहेछ एउटा।
त्यो सँगसँगै हामी अब
हो र?
अब त्यो लभ सङ के
बसन्तलाई
त्यो
ल ल
प्लिज केही हुँदैन, हाम्रो रिलिज हुन लागेको सङ छ
नगाउँ कि त्यो त,
छ हुन्छ ल।
एउटा, त्यही सङ ऊ मात्रै तिमी भन्दा गाउनु न।
त्यो त झन् मेरो मेलोडी नै फरक छ नि त्यो त। नहोस् माया कृष्ण र राधा झैँ तिमी बिना हुन्छु म आधा झैँ हेर्दै आँखामा, अन्तिम सास फेर्न पाम तिम्रै काखमा। Thank you. First time गाएको ल।
बसन्तले शान्तिको लागि यति मिठो।
तपाईँले डेमो पनि गाएन है यो त?
होइन, गएको थिएँ डेमो त
ए अनि
ओके, अब लास्टमा मेरो यो अन्तिम प्रश्न स्वस्तिमाजीको लागि, एकदम अन्तिम प्रश्न।
पक्का।
प्रकाशजीको यो गीत बाहेक उहाँले जति पनि गीत गाउनु भएको छ एकदमै बेस्ट लाग्ने गीत चाहिँ कुन छ तपाईँलाई?
कुन थाहा छ मलाई भन्नु त,
कुन हो भन्नु त, हजुरले भन्नु त।
तपाईँ भन्नु न, अस्ति एउटा भन्नुभएको थियो, यहाँ अर्कै भन्नुभयो नि फेरि।
भन्नु त्यही हो थाहा छ, त्यही हो त तपाईँले भन्नु भने त।
त्यही हो, मेरो पनि होइन र यो देश मेरो पनि होइन र,
अलिक दुई लाइनै गाइदिनु पऱ्यो तपाईँले। स्वस्तिमाजीलाई मनपर्ने भएको भएर।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ, जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै, हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र।
मलाई चाहिँ यस्तो खालके म्युजिक मनपर्छ, मतलब एकदमै त्यो इन्स्ट्रुमेन्टहरू पनि कस्तो छ नि कोलाबोरेटिभ, अनि हाम्रो त्यो सबै ट्रेडिसनहरूको खालको, अनि यसलाई चाहिँ कस्तो रक प्याटर्नमा पनि बनाउन मिल्ने खालको सङ छ कि, अनि एकदम भर्सटाइल सङ छ जस्तो लाग्छ ओभरअल मलाई एकदम मेरो काइन्ड अफ।
अब यो कुरा गर्दा कति धेरै कुरा गर्नु लाग्छ, तर यो गीत सुन्दाखेरि मलाई ठ्याक्कै एकदम अन्तिम यो गीत सुन्दा गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै आएको कुरा चाहिँ प्रकाशजीले मान्छेको जमिनका मान्छेहरूको कुरा भन्नुहुन्छ नि त होइन, अनि मान्छेलाई पनि के लाग्न सक्छ भने प्रकाशजीले चाहिँ हाम्रो कथा बोल्नुहुन्छ, उहाँलाई हाम्रो दुःख थाहा छ भन्ने कुरा लागेर तपाईँसँग कनेक्ट भएर नै आज चाहिँ यति माया गरिरहनु भएको छ र माया
अन्तिम
हो, होइन, स्वाभाविक हो होइन।
सँगसँगै कहिलेकाहीँ यसो अलिअलि घोचपेच पनि गर्नुहुन्छ।
अहिलेको यो पछिल्लो घटनाबाट त मैले भने नि, म अलिक डिस्टर्ब चाहिँ भएँ।
त्यो जमिनको मान्छे
म उहाँले भने जस्तो एकदमै सेन्सिटिभ मान्छे हो, मलाई त्यो कुराले म 2-4 दिनसम्म एकदमै उ गरिनँ होइन। तर मलाई जनतासँग चाहिँ मलाई मोर कनेक्टेड फिल भयो क्या यसपछि चाहिँ। उहाँले चाहिँ रेस्पोन्सिबल फिल भयो, साँच्चीकै जिम्मेवारी महसुस भयो क्या।
रिस्पोन्सिबल,
उहाँले चाहिँ आफ्नो सोच्नु हुँदो रहेछ र उहाँले यसले हाम्रो आवाज भनिरहेछ भन्ने सोच्नु हुँदो रहेछ। त्यो हुन पनि थियो भनेपछि होइन, यो
सायद त्यही कुरा उहाँले भनेको कुरा अरू कसैले भने भए त्यति सेन्सिटिभली नलिनु पनि सक्नुहुन्थ्यो।
हुँदैन त्यो एक्ज्याक्टली
बिचमा कति कलाकारहरूले चाहिँ होइन
फेरि त्यही इभेन्टमा अरू कतिजना
धेरै
पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो।
चिनेको अनुहारहरू पनि हुनुहुन्थ्यो, कलाकार मात्रै भन्दा पनि चिनेको अनुहारहरू धेरैजना हुनुहुन्थ्यो होइन, तर त्यति ठुलो इस्यु किन भएन त भन्ने कुराहरू पनि हो सायद।
एक्ज्याक्टली जस्तै तपाईँले यो गीत गाएर मेरो भावना हो जस्तो फिल भइरहेको थियो क्या मलाई, त्यो मेरो पनि त हो नि देश भन्ने।
मान्छेहरूलाई चाहिँ अनि यसले आफ्नो आवाज बोल्छ भन्ने थियो। अनि अहिले त त्यो आवाजको समस्याको समाधान त कसले गर्ने भन्दाखेरि सरकारले गर्ने हो नि त।
लेम्यान
जे भए पनि पार्टी जे होला, समस्या जे होला, अहिले उहाँहरू कार्यकारी भूमिका हुँदाखेरि त उहाँले त जनताको दुःख त उहाँले समाधान गर्ने हो नि त। अनि जुन जनताको दुःख आवाज भनिरहेको मान्छेले फेरि जसले समाधान गरिरहेको छैन उसको बयान गर्दाखेरि चाहिँ उहाँहरूको चित्त दुखेको हो।
हो, त्यो भएको हुनसक्छ। र योसँगै चलचित्र बसन्त यही 22 गतेबाट आउँदैछ। तपाईँहरूलाई शुभकामना छ, व्यापारको रेकर्ड कायम गरोस्, जनताको मायाको रेकर्ड कायम गरोस्। धेरै धेरै शुभकामना र
Thank you so much.
धन्यवाद, नमस्कार।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
अन्तिम केही छ?
केही छैन अन्तिममा, तपाईँहरूलाई शुभकामना छ, चलचित्र चलोस्।
Thank you.
हस्, thank you.
Thank you.